पालिका अध्यक्ष कुन पार्टीबाट आउनुभयो भने त्यो कुर्सीमा पुगेपछि होइन क्या, हिजो चुनावमा लड्दै गर्दाखेरि आउनुभयो नि त उहाँ त। म कुन पार्टीबाट आएँ भन्ने कुरा होइन। हाम्रोमा के छ भने पैयुँ बनाउन आएको हो हामी। पैयुँ बनाउने हो भने सबैसँग मिलेर चाहिँ जानुपर्छ है। 8 जना परिवारको नागरिकलाई अथवा त्यो उहाँ त परिवार त धेरै छन्, तर नागरिकलाई हिजो घरै नभएका नागरिकलाई हामी घर हस्तान्तरण गरेका छौँ अथवा बनाएर सम्पन्न गरिसकेका छौँ। हुँदा खानेहरू मात्रै गाउँमा बस्ने हो कि भन्ने परिपाटी देखिया छ क्या। हाम्रो मर्दी खोलामा पर्छ मेरो वडा। त्यो खोलाले सिन्चित गर्ने 95% सिँचाइ खोलाहरू मैले पक्की गरिदिइसकेको छु। अहिले मेरो घरमा जस्तो शौचालय छ, उहाँहरूको पनि शौचालय प्लास्टर हानेर, सिमेन्टिङको प्लास्टर हानेर हामीले बनाइदिएका छौँ। करिब 60देखि 50देखि 60वटा। अहिले मोबाइल देख्नुभयो नि, अहिले सानसाना बालबच्चाले चाहिँ बढी मोबाइल हेर्दाखेरि भुल्छन् नि त। टेलिभिजनमा स्मार्ट टेलिभिजन जोडिदियो भने चाहिँ त्यही हेरेर कखरा पढ्छ कि अथवा सिक्छ कि भन्ने हामीलाई लागेर चाहिँ हामीले सबै बालकक्षाहरूमा चाहिँ स्मार्ट बोर्ड जडान गरेका छौँ। भोट चल्ने टिका नचल्ने हुन्छ र दसैँमा भन्ने भएर म गएर टिका लगाएँ, उहाँहरूको आशीर्वाद लिएँ। छुवाछुतको समस्या कहाँबाट छ त भन्दाखेरि त्यही समाजभित्रबाट छ नि त। मैले त भन्छु स्मार्ट भिलेज बनाउनुपर्छ भनेको छु, मेरो नारा नै त्यही थियो कि होइन। नारा भन्दा पनि मैले चुनावमा भनेको थिएँ स्मार्ट भिलेज बनाउनुपर्छ है भनेको थिएँ। स्मार्ट भिलेज बनाउन पहिला नागरिकको अवस्था पनि सुध्रिनु पऱ्यो होइन। नागरिक खुल्ला शौचालय गरिराखेको छ, घरबास बिन छ, ए स्मार्ट भिलेज भनेर त भएन होइन। मसँग मेरो पर्सनल बाइक छ, त्यसकारण मैले सरकारी बाइक चढ्दिनँ। एउटा सरकारी बाइकलाई चाहिँ 3 लाख रुपियाँ पर्दो रहेछ। त्यो 3 लाखले चाहिँ मैले चाहिँ एउटा नागरिकको घर बनाइदिन सक्छु भन्ने प्रतिबद्धता गरेको थिएँ। मैले पाउने सेवा सुविधाबाट, सेवा सुविधा राज्यले दिएको छ नि त, कि कानुनले नदिया हुन्थ्यो, हालेको भने चाहिँ त्यसले हो। मैले नागरिकको पसिनाको करबाट यो दुईवटा सेवा सुविधा, एउटा चाहिँ मासिक दिन्छ 20,000 भने होइन, एउटा चाहिँ यो तेल, यो बाहेक चाहिँ हामीले अन्य सेवा सुविधा र अरू अरू अनियमितताका कामहरू गरेका छ, म गरेका छैन र मलाई त्यो 100% छ क्या, कसैले केही भन्छ। तर यो पनि किन हालिस् भन्छ भने म विनोद चौधरीको छोरो होइन क्या, एउटा करोडपतिको कुरा गर्दा होइन, त्यो भइदिएको भए मलाई त्यो पनि चाहिन्थेन जस्तो लाग्छ। पैयुँका नागरिक एउटा कुरामा के झुक्किनु भएन भने यो आयातित भन्छ नि, बाहिर लामो समयसम्म वर्षौँसम्म बसाइसरेर नलाने बाहिरै बस्थे नि, विदेशतिरै होला, कोही तराईतिर होला, कोही कतै होला, तर पैयुँमा आएर चाहिँ म यो गर्छु भन्नेलाई चाहिँ विश्वास नगरिदिनु होला। किनभने त्यहाँको एक्ज्याक्टली माहौल त बुझ्नु पऱ्यो नि त। मान्छे वर्षौँसम्म ल मानौँ पोखरा बसेको छ, तर चुनावको बेलामा लगभग 5 वर्ष पछाडि बल्ल गएर होइन म यही भने, अब त्यो मान्छे कस्तो छ भने त्यहाँ चाहिँ कसैसँग लेनदेन पनि भएको छैन, कसैसँग झगडा पनि भएको छैन, मान्छे त राम्रो हुनु पऱ्यो नि त, कहिल्यै नदेखा मान्छे त राम्रो हुनु पऱ्यो। तर पैयुँको पीडा चाहिँ बुझेको हुँदैन।
सर, welcome to मेरो पडकास्ट।
धन्यवाद।
नारायण भुर्तेल रच नाम तर निर्भीक नारायण भुर्तेल, वडा अध्यक्ष, पर्वतको पैयुँ गाउँपालिका, वडा नम्बर 5। युवा अवस्था कति 27 वर्षमा वडा अध्यक्ष हुनुभएको र एमालेको युवा नेता भनेर पनि भन्न मिल्यो। केन्द्रीकृत राज्य प्रणालीबाट जनताले सेवा सुविधा पाएनन्, विकास हुन सकेन भनेर राज्यलाई अथवा सत्ता शक्तिलाई, विकासलाई चाहिँ विकेन्द्रित गर्ने उद्देश्यले नयाँ संविधान बनेपछि राज्यको पुनर्संरचना भयो, स्थानीय तहहरू बने र वडा बने। त्यसको सबैभन्दा तलको अथवा जनतासँगको सबैभन्दा नजिकको तहमा बसेर वडा अध्यक्षको रूपमा एउटा यङ मान्छे काम गर्दै हुनुहुन्छ। कतिको काम गर्न सकिएको छ, के भइरहेछ? झन्डै अब एक वर्ष मात्रै बाँकी छ क्यारे।
यहाँले भने जस्तै 3 तहको सरकारमध्ये हामी चाहिँ 0 युनिटको सरकारको जनप्रतिनिधि हो क्या। स्थानीय त त्यही माथि वडा, वडामा बसेर 3.5 वर्ष हामीले बितायौँ र अब झन्डै झन्डै 1.5 वर्षको अवधिपछि हामी निक्लिन्छौँ। हामी 83 जेठ 5 गते निक्लिँदैछौँ र 6 गते अर्को नयाँ जनप्रतिनिधि वडाको अध्यक्ष अथवा पालिकाका रूपमा आउनुहुन्छ। यो अवधिमा काम कतिको गर्न सकिन्छ भन्नुभयो यहाँले, अथवा कतिको छ भन्नुभयो। अब काम चाहिँ कसलाई मान्ने भनेर छ, बाटो मात्रै बनाउनुलाई काम मान्ने कि वडा अध्यक्षहरूलाई 35 किसिमको सिफारिसमा साइन हानेर बस भनेर स्थानीय सरकार सञ्चालन ऐनले दिएछ त्यसलाई काम मान्ने कि बिहान 10 बजेदेखि 5 बजेसम्म अफिसमा बस्नेलाई काम मान्ने कि केलाई मान्ने भन्ने हो। यद्यपि यहाँको प्रश्नलाई चाहिँ जनताले विकासको अपेक्षा गरेका छन्, युवा वडा अध्यक्ष छ भन्ने हो। मलाई के लाग्छ भने
अथवा लगभग तपाईँहरू चुनावमा जाँदाखेरि पनि हामी यो यो विकास गर्छौँ भनेर नै गइन्छ, जानुभयो होला।
यो 3.5 वर्षको अवधिमा पहिलो कुरो चाहिँ हामी आउँदाखेरि हामीले निर्वाचनमा जे जे बोलेका थियौँ केही कुराहरू, दुई तिनवटा कुराहरू चाहिँ हामीले चाहिँ जनतालाई नबोल्नुपर्ने कुराहरू बोलिए रहेछ जस्तो लाग्छ। त्यो कुरा अहिले समय आयो भने भनौँला। जस्तो हामी वृद्ध भत्ता घर घर दिन्छौँ भन्यो, यो आर्थिकसँग जोडिएको कुरा रहेछ, हामीले नभन्नुपर्ने थियो होइन, यो कुरा चाहिँ अहिले आउला। तर हामी बाटो बनाउँछौँ भनेका थियौँ होइन, नागरिकलाई सहज सेवा दिन्छौँ भनेका थियौँ, लगायतका आधारभूत आवश्यकताका कुराहरू, घाँस बाँस कपासका कुराहरू गरेका थियौँ। यी कुराहरूलाई चाहिँ हामीले प्रायोरिटी दिएका छौँ। म आइसकेपछि है, म आउनुभन्दा अगाडि पनि त्यो ठाउँ त्यहीँ थियो, पैँयु 5 त त्यहीँ थियो, म जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखिकै ठाउँ हो। हामी आइसकेपछि पहिलो सूचना चाहिँ शौचालय विहीनहरूको अवस्था के छ त्यो हामी अपडेट गराउनुहोस् अथवा वडामा आएर निवेदन दिनुहोस् भनेपछि झन्डै 100 सूचना हामीलाई प्राप्त भयो अथवा आवेदन प्राप्त भयो।
तपाईँको वडामा
र अहिले हाम्रो चाहिँ घरधुरी चाहिँ 350 हो होइन, झन्डै 100 जनाले हामीलाई निवेदन दिइसकेपछि हामीले चाहिँ त्यसको रेकर्ड हेर्नु पऱ्यो।
कति कति घरधुरी थिए टोटलमा चाहिँ छन्?
कतिपय कुराहरू उनीहरूले पनि दिन्छन्, न उनीहरूको अवस्था के छ भनेर खोज्नु पऱ्यो होइन। अहिले चाहिँ हामीले 50 देखि 60वटा शौचालय सम्पन्न गरेको छौँ। म आइसकेपछि 8वटा घर आवासविहीनहरूको आवासको लागि 8वटा घरहरू सम्पन्न गरिसकेका छौँ। भनेको समाजवादको कुरा गर्छौँ नि त, 8वटा नागरिकलाई अथवा एउटा 8जना परिवारको नागरिकलाई अथवा त्यो उहाँ त परिवार त धेरै छन्, तर नागरिकलाई हिजो घरै नभएका नागरिकलाई हामी घर हस्तान्तरण गरेका छौँ अथवा बनाएर सम्पन्न गरिसकेका छौँ। अहिले हामीसँग 4वटा घर बनाउने प्रक्रियामा छौँ। अहिले वडाबाट पनि फेरि थप एकजना एउटा गरेर 5वटा घर बनाउने प्रक्रिया छौँ। भनेको हामीले के गर्यौँ भने हाम्रो मेन मैले हाम्रो घोषणापत्रमा पनि आवासविहीनहरूलाई चाहिँ आवास बनाइदिन्छौँ, शौचालय विहीनहरूलाई चाहिँ शौचालय बनाइदिन्छौँ, जस्तो खुल्ला शौचालय गर्नुपर्ने अवस्था थियो गराइदिन्छौँ भन्यौँ। दोस्रो कुरा चाहिँ अहिले हामी आउँदाखेरि चाहिँ बसाइसराई टन्नै थियो। म आइसकेपछि पनि रोकियो छ भन्दिनँ मैले, अझ झन् धेरै भएको छ। मान्छेसँग सेवा सुविधाहरू खोज्ने प्रक्रियामा हिँड्ने क्रम जारी नै छ। यसलाई चाहिँ रोक्न क्यार्न के सकिन्छ भनेर यसो हामी हेऱ्यौँ। हाम्रोमा सामुदायिक विद्युत थियो। सामुदायिक विद्युतलाई को बक्यौता तिर्नै 50-60 हजार रहेछ। भनेको 30 रुपियाँ न्यूनतम शुल्क 30 रुपियाँ थियो, नेपाल सरकारले 20 युनिट छुट दिएको थियो। त्यो पैसा पनि जम्मा हुँदा हुँदै त्यति तिर्न बाँकी रहेछ। अनि म आइसकेपछि हेरेँ मैले, सर हेरेपछि यसलाई तिर्न कसरी सकिन्छ भनेर हेरेपछि 30 रुपियाँ किन छुट, के अरे छुट पैसा पनि जम्मा 30 रुपियाँ किन तिर्न सक्नु भएन 20 युनिटसम्मको भनेर हामीले अब गर्दाखेरि यसो अध्ययन गर्दाखेरि अब प्राय गाउँमा अहिले कस्तो देखिन्छ भने हुने खानेहरू र हुँदा खानेहरू बिचको द्वन्द्व भने जस्तो अहिले हुँदा खानेहरू मात्रै गाउँमा बस्ने हो कि भन्ने परिपाटी देखिया छ क्या।
हो।
अनि हेरेँ यसो हाम्रोमा अलिकति दलित बस्ती पनि बढी छ। अनि होइन अब चाहिँ यो छुट सबैलाई पैँयु 5 का नागरिकलाई चाहिँ विद्युत चाहिँ अब निःशुल्क उपलब्ध गराउनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ त्यो वर्ष। अहिले हाम्रोमा 397 टोटल हाम्रो 4 नम्बर पनि हामीले सौरीकोट एरिया पनि हाम्रो ट्रान्समिटरबाट बाल्नुहुन्छ उहाँहरूले बिजुली, उहाँहरूसहित 397 को हाम्रो डाटा छ विद्युत हाम्रो 5 नम्बरबाट बाल्नेहरूको करिब 350 जनाले चाहिँ हाम्रोमा अहिले पैसा तिर्नुहुन्न।
जति चलाए पनि।
अब 50 जनाले किन चाहिँ तिर्नुहुन्छ भन्नुभयो भने उहाँहरूले बिजनेस गर्नुहुन्छ।
ए
अब जति चलाए पनि भन्ने कुरा के छ भने 20 युनिटभन्दा गाउँमा त बिजुली नै नआउने अवस्था छ।
ए
भनेको यी लगायतका आधारभूत आवश्यकताका कामहरू चाहिँ हामीले गरेका छौँ। म आउँदाखेरि हाम्रो वडामा चिसापानी वालिङ वास चिसापानी रानीपानी सडक बाहेक हाम्रोमा 1 मिटर पनि कालोपत्रे सडक थिएन। अहिले म आइसकेपछि 1 किलोमिटर कालोपत्रे सडक ग्रामीण भेगका भनौँ न, हाइवेबाट मुख्य सडकबाट भित्र जाने सडकहरूमध्ये पहिलो वडा पैँयुभरिमै पहिलो पटक हाम्रो वडा भएको हो। पैँयु गाउँपालिकाभरिमै हाइवे छोडेर है, मैले फेरि कालोपत्र त छँदैछ, वालिङ वास लुङ्खु वास भन्नुहुन्छ हजुरहरूले होइन, त्यो छोडेर चाहिँ भित्री सडकहरू, ग्रामीण सडकहरू, गाउँमा जाने सडकहरू पहिलोपटक हाम्रोमा 1 किलोमिटर पिच भएको छ। गत वर्ष हामीले सम्पन्न गरेका छौँ। म आइसकेपछि करिब 1200 जति सडक चाहिँ हामीले ढलान गरेका छौँ कालोपत्र बाहेक। यो भने चाहिँ अलिकति हामीले गऱ्यौँ कि भन्ने चाहिँ हो, तर मैले गऱ्यौँ भन्दिनँ, किनभने हामीले एउटा योजना बनायौँ, टार्गेट बनायौँ होइन, त्यसपछि अगाडि बढ्यौँ। अब यहाँले सोधिसके पछाडि मैले थोरै सिँचाइलाई जोडेँ। म आउँदाखेरि चाहिँ धेरै सिँचाइको कुलाहरू निर्माण गर्नुपर्ने थियो। अहिले 95% सिँचाइ, तपाईँलाई अझ भनौँ हाम्रो चैते धानको पनि एरिया हो, भनेको हिउँदमा पनि धान रोप्न मिल्ने एरिया हो कि मर्दी खोला र सेती खोलाले सिन्चित गर्ने ठाउँ हो नि त पैयुँ भने चाहिँ हाम्रो मर्दी खोलामा पर्छ मेरो वडा।
हिउँदमा।
त्यो वडा, त्यो खोलाले सिन्चित गर्ने 95% सिँचाइ खोलाहरू मैले पक्की गरिदिइसकेको छु। कहाँबाट बजेट ल्याएर हुन्छ? सङ्घबाट हुन्छ कि ज्ञान केन्द्रबाट हुन्छ कि, अहिले त राष्ट्रिय कृषि प्रसार भनेको छ होला, प्रधानमन्त्री कृषि आधुनिकीकरण हुन्छ, त्यहाँबाट लिएर हुन्छ कि सिँचाइ कार्यालयबाट हुन्छ कि वडाबाट हुन्छ कि पालिकाबाट हुन्छ, कहाँबाट कुला चाहिँ नागरिकलाई सुविधा हुने कुलो चाहिँ कसरी बनाउन सकिन्छ, कुला चाहिँ कसरी बनाउन सकिन्छ भनेर धाएर अहिले चाहिँ हामी 5% चाहिँ अब रनिङमा छौँ। भनेको यो आर्थिक वर्षको काम सुरु गर्दैछौँ। मेरो कार्यकालसम्म खोल्सा खोल्सीमा भएका केही कुलाहरू रहलान्, नत्र हामी सम्पन्न गर्ने योजनामा छौँ। म आउँदाखेरि अर्को समस्या के थियो भने विद्युतको पैयुँमा अहिले पनि समस्या छ। यहाँ मलाई लाग्छ यहाँको ठाउँमा पनि यो सामुदायिक विद्युतले अझै समस्या दिएको छ। करिब 50-60वटा काठे पोल थियो। मैले फर्स्ट निर्णय चाहिँ के गरेँ भने हाम्रो टिमसँग सल्लाह गरेँ र यो मुक्सिरभित्र हामी जेठको 6 गते आयौँ, मुक्सिरभित्र 79 साल मुक्सिरभित्र काठे पोल चाहिँ हामी पैयुँमा 5मा राख्दैनौँ भन्यौँ।
विस्थापित हुन्छन् सबै।
र हामीले ठ्याक्कै मुक्सिरमा चाहिँ काम गर्दा हामीलाई बल्ल थाहा भयो नि त, मुक्सिरमा बल्ल योजना सम्झौता हुँदैन रहेछ भन्ने थाहा भयो नि त। त्यसपछि हामीले चाहिँ त्यो आर्थिक वर्षमा सकायौँ।
त्यो सबै ठाउँमा पुल बने,
पैयुँ 5को भनेको छु मैले, पैयुँ 5को सबै पोलहरू चाहिँ हामी विस्थापित गऱ्यौँ र अहिले काठे पोल काठको पोल भाँचिएर बिजुली जाने समस्या छैन होइन।
त्यही त्यो 50-60 वटा कति भन्नु
लगायतका कुराहरू चाहिँ हामीले गऱ्यौँ। अघि तपाईँलाई मैले भने मेन कुरो चाहिँ हामीले नागरिकको मुख्य आवश्यकता क्या, आधारभूत आवश्यकता भन्छ नि, अहिले यो राजनीतिक भाषामा चाहिँ समाजवाद भन्छ नि, मेरो जस्तो छ उहाँहरूको पनि त्यस नागरिकको पनि त्यस्तै हुनुपर्छ भन्ने स्टाइलमा, जस्तो अहिले मेरो घरमा जस्तो शौचालय छ उहाँहरूको पनि शौचालय प्लास्टर हानेर, सिमेन्टिङको प्लास्टर हानेर हामीले बनाइदिएका छौँ करिब 60देखि 50देखि 60वटाको होइन।
तपाईँहरूले पढेको नि।
अब यसमा चाहिँ हाम्रो अहिले दुई आर्थिक वर्षको चाहिँ हामीले रेकर्ड पनि तपाईँलाई पठाएका छौँ होइन। लगभग 30-40वटा त हजुरले हेर्नु पनि भएको छ। त्यसपछि 2 वर्षको त हामीले अझै गराइराख्ने अवस्था छ। भनेको यो वर्ष चाहिँ अर्को वर्ष हामी सकाउँछौँ। अर्को कुरा चाहिँ तपाईँले यो अब यो म अहिले जहाँ बसिरहेको छु पोखराको सुन्दर ठाउँबाट तपाईँसँग कुरा गर्दैछु, यहाँ चाहिँ हामी रातिमा हिँड्दाखेरि ओहो कस्तो राम्रो रमाइलो झिलिमिली होइन, स्ट्रिट लाइटहरू बलेका उज्यालो हुन्छ।
उज्यालो।
म आउनुभन्दा अगाडि, वडा अध्यक्ष हुनुभन्दा अगाडि पैयुँमा चाहिँ उज्यालो अभियान सुरु गरेको थिएँ कि मैले, भैलो खेलेर। करिब हामीले त्यति बेला 50-60 हजार उठाएको थियौँ होला। 50-60 हजारले त उज्यालो वडा नहुने रहेछ। पालिकासँग 1 लाख रुपियाँ माग्यौँ। त्यति बेला हाम्रो खगेन्द्र तिवारी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेपछि हाम्रो सहित हामीले 1,50,000 भयो। त्यसपछि लगभग अझै 30,000 जति थपेर 1,90,000मा चाहिँ हामीले हाम्रो चिसापानीदेखि गाउँ जाने चाहिँ मुख्य सडकहरूमा उज्यालो अभियान गराउने भनेर सडक लाइट लगाएका थियौँ। त्यो कहाँनिर भयो, एउटा सीमित टोललाई भयो नि त। यो वर्ष चाहिँ हामीले पैयुँ 5मा 12वटा टोल छन्, ती सबै टोलहरूमा चाहिँ सडक लाइटहरू हालेर भ्याउँछौँ। इभन त्यो गोरेटोबाटै किन नहोस् अथवा त्यो मुख्य बाटो नै किन नहोस्, नागरिकलाई जहाँ आवश्यकता छ, नागरिकको घर पुग्न पर्ने ठाउँमा हामी त्यो सकाइदिन्छौँ। भनेको उज्यालो वडाको सुरुवात पनि हामी सकाइदिन्छौँ। यी र यस्ता कामहरू गर्दा गर्दाखेरि अझ हाम्रो फेरि अब
सबै कुरा अलिकति यो शिक्षा र स्वास्थ्यमा।
मैले भन्दैछु, अनि कृषि पनि त छ नि त यहाँ। अघि सिँचाइको कुरा कृषिमा आयो, हामी आइसकेपछि कृषिलाई पनि फोकस गर्नुपर्छ भनेर अहिले हामी पालिकाबाट भन्दा पनि धेरै चाहिँ ज्ञान केन्द्र र माथिकै, किनभने उनीहरूलाई कृषिमै फोकस गरेका कार्यालयहरू छन्। मलाई लाग्छ त्यो कार्यालयहरूमा धेरै धाउने वडा अध्यक्षमध्ये म पर्छु जस्तो लाग्छ कि, किनभने महिनामा 2-4 चोटि गएर हुन्छ कि के गरेर हुन्छ चाहिन्छ भन्ने मान्छे हो कि, नागरिकलाई दिनुपर्छ भन्ने मान्छे हो। त्यो गर्दाखेरि अहिले हामीले चाहिँ जस्तो मकैमा, धानमा, गहुँमा होइन, अनि त्यसमाथि बर्खेर चैते धानका कुराहरूमा अहिले हामीले अनुदान दिइराखेको अवस्था छ। अनि अहिले हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ करिब 25देखि 3000 जति सुन्तलाका बिरुवाहरू लगाएका छौँ पैयुँ 5मा। सुन्तला पकेटै घोषणा गरेको छ पालिकाले, अनि त्यसमा चाहिँ औजारहरू सामग्रीहरू सहितको घोषणा गरेको छ। अब त्यो यो वर्ष पनि लगाउने क्रम जारी छ, अझै थपिन्छ भन्ने लाग्छ, करिब 5-6 हजार पुग्ला जस्तो लाग्छ। शिक्षामा चाहिँ हामी के गर्यौँ भने यसो हेरियो, सुरुवात त बाल कक्षाबाट हुन्छ होइन। अब म 10 कक्षा पढ्न पनि त बाल कक्षा त पढ्नु पऱ्यो नि त, भनेको बाल कक्षा पढेरै 10 कक्षामा जाने हो। मेरो बाल कक्षा नै अलिकति, मेरो इन्ट्री नै अलिकति नराम्रो भयो भने 10 कक्षासम्म त्यसको मनस्थिति कस्तो बन्ला भन्ने हो। अनि म पत्रकारिताको क्रममा चाहिँ म स्याङ्जा बस्दाखेरि मैले कालीगण्डकीको एउटा मिर्मी आधारभूत विद्यालय देखेको थिएँ। त्यसलाई नमुना भनेर गण्डकी प्रदेशले पुरस्कृत पनि गरेको थियो। पैयुँ 5का हाम्रोमा चाहिँ एउटा माध्यमिक विद्यालय, एउटा आधारभूत र एउटा चाहिँ 5सम्मको आधारभूत नै भन्छ, तर हामीले भन्ने भाषामा प्रावि छ। त्यहाँका सबै शिक्षकहरूलाई लिएर र व्यवस्थापन समितिका अध्यक्षहरूलाई लिएर, समितिहरूलाई लिएर वडा कमिटी हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर शिक्षक, सबै शिक्षक एउटा पनि बाँकी नराखिकन हामी लयौँ। हाम्रो पहिलो वर्ष नै लएपछि तपाईँहरूले यहाँबाट सिक्नुपर्ने, हेर्नुपर्ने र हामीले यहाँबाट गर्नलाई बजेटमा व्यवस्थापन गर्नुपर्ने के के हो त्यो भन्नु, हामी गर्छौँ भनेर अनि हामी लयौँ, उहाँहरूलाई देखायौँ, कहीँ न कहीँ गएर सिक्ने न हो। त्यो गरेपछि हामीले त्यहाँका चाहिँ बालकक्षा कोठाहरू सुधार गरेको अवस्था हेऱ्यौँ। र अहिले चाहिँ हामीले त्यही वर्ष चाहिँ बालबालिकालाई प्राय किताबमा कपीमा क ख लेख्न पर्ने अवस्था छ नि त होइन, क यो क लेख यो ख लेख भन्ने छ, तर उनीहरूको मनस्थिति चाहिँ खेल्ने छ। अहिले मोबाइल देख्नुभयो नि, अहिले सानसाना बालबच्चाले चाहिँ बढी मोबाइल हेर्दाखेरि भुल्छन् नि त। जस्तो टेलिभिजनमा स्मार्ट टेलिभिजन जोडिदियो भने चाहिँ त्यही हेरेर क ख पढ्छ कि अथवा सिक्छ कि भन्ने हामीलाई लागेर चाहिँ हामीले सबै बालकक्षाहरूमा चाहिँ स्मार्ट बोर्ड जडान गरेका छौँ, जहाँ कि त्यहाँको शिक्षक शिक्षिकाहरूले चाहिँ त्यही मार्फत पढाउनुहुन्छ। अब विद्यार्थीले कति सिकेका छन् भन्ने कुरा त उहाँहरूको उसमा भर पऱ्यो होइन। र त्यो कक्षामा चाहिँ कार्पेट लगाउने, डिजिटल बोर्डहरू लगाउने, उनीहरूलाई चाहिने खेलकुदका भनौँ न सामग्री हुन्छ नि त बालबच्चा खेल्ने, ती सबै जडान गरेर अथवा दिएर त्यो सुरुवात गऱ्यौँ। र अब पैयुँ गाउँपालिकाले चाहिँ यहाँलाई थाहा छ, नमुना स्कुल 5 कक्षा 5सम्म नमुना स्कुल चलाउने भनेर सुरुवात गर्यो त्यही वर्ष होइन। पैयुँ गाउँपालिकाकै अभियान आयो। अभियान आइसकेपछि अङ्ग्रेजी र नेपाली माध्यमबाट पढाइ गर्ने भनेर सबै स्कुलमा अङ्ग्रेजी माध्यम सुरु गऱ्यौँ 5सम्म। त्यसपछि चाहिँ दुईवटा क्लास बनाएर सञ्चालन गरिरहेको छ, नमुना विद्यालय पनि बनाइरहेको छ। त्यसले गर्दा पनि सबै वडाहरूका स्कुलहरूलाई फाइदा गरेको छ। र अहिले 5सम्म चाहिँ हाम्रो क्लासहरूमा चाहिँ सुधार आएको छ कि अहिले हाम्रो कक्षा 8को रिजल्टमा, एसईको रिजल्टमा टप गर्ने विद्यार्थी भनेको पैयुँ 5को क्यामुनी माविका विद्यार्थीहरू छन् क्या होइन। भनेको पैयुँ गाउँपालिकाभरि नै यहाँले रिजल्ट पनि हेर्न सक्नुहुन्छ, किनभने मैले भनेर मात्रै भएन, रिजल्टले देखाउने पालिकाले प्रकाशन गर्ने हो, मैले फेसबुकहरूमा पनि राखेको थिएँ। बिस्तारै सुधार चाहिँ हुँदैछ, तर हामीलाई चाहिएको के थियो भने सबै कोठाहरू चाहिँ डिजिटल हुनुपर्छ है भन्ने नै हो। तर कतिपय कुराहरू बजेटको कुराहरू हुँदो रहेछ। हेर्नु, यो सशर्तमा बजेट आउने अनि यहाँबाट राख्न मिल्ने नमिल्ने यी लगायतका कुराहरू हुँदाखेरि चाहिँ अनि हाम्रा कक्षा कोठाहरू वातावरण पनि कस्तो भइदियो भने डिजिटल शिक्षाको लागि चाहिँ हाम्रा कक्षा कोठाहरू उपयुक्त हुन् जस्तो पनि लागेन, किनकि हिजोको बनावट नै त्यस्तै छ नि त, अहिलेको नयाँ बनावट होइन, हिजोको बनावट नै त्यस्तै भएको कारणले चाहिँ शिक्षामा चाहिँ यी कामहरू गरेका छौँ। र अरू शिक्षक विद्यार्थीहरूका प्रतिभाका कुरा, पहिचानका कुराहरूका कार्यक्रम पनि भइराखेका छन्। अनि हामीले चाहिँ हरेक वर्ष चाहिँ विद्यार्थीहरूको स्वास्थ्यको ख्याल गर्दै स्कुलमै गएर चाहिँ हामीले शिविर सञ्चालन गर्छौँ, विद्यार्थीहरूको चेकअप गर्छौँ, उनीहरूको ब्लड ग्रुपहरू चाहिँ छुट्याउँछौँ, उनीहरूलाई के भएको छ के नभएको छ डक्टरसहित नै हामी गएर गरिराखेका छौँ। यो चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई नितान्त फोकस गरेर, अब विद्यार्थीलाई कहिलेकाहीँ इमर्जेन्सी परिहाल्यो भने ब्लड ग्रुप के रहेछ त फल्नु विद्यार्थीको भन्ने चेकअप गर्नुभन्दा फल्नु है यो एबी अथवा बी भनेर डाइरेक्ट थाहा भयो भने त भइलेन, आवश्यकता पर्दालाई सजिलो भयो नि त, त्यो पनि गरिराखेका छौँ र यी लगायतका कुराहरू भइरहेका छ।
सजिलो भयो।
अब स्वास्थ्यमा चाहिँ हाम्रोमा चाहिँ दुईवटा स्वास्थ्य आधारभूत स्वास्थ्य चौकीहरू छ, एउटा हाम्रो चिसापानीमा छ, एउटा चाहिँ हाम्रो देउरालीमा छ। हामीले उहाँहरू त्यहाँको स्वास्थ्यको कर्मचारीसँग सहकार्य गरेर ज्येष्ठ नागरिक भनौँ न त्यो शिविर जस्तो टोल टोलमा जाने, अब यो वर्ष पनि सुरु गर्दैछौँ। अघिल्लो वर्ष पनि उहाँहरू जानुभएको थियो। कतिपय ठाउँमा हामी पुग्छौँ, कतिपय ठाउँमा उहाँहरू मात्रै पुग्नुहुन्छ होइन। अब सबै ठाउँमा हामी नै पुगिन सकिने अवस्था पनि रहेनछ कि कतिपय के के कुराले गर्दा। अब यो वर्ष पनि अब म यहाँबाट फर्केर गइसकेपछि कार्यक्रम पनि छ। अहिले त हामीले पालिकाले पनि अध्यक्षसँग स्वास्थ्य कार्यक्रम, ज्येष्ठ नागरिक कार्यक्रम पनि राखेको अवस्था छ भनेपछि अझ झन् सजिलो हुन्छ। त्यो चाहिँ गरेर चाहिँ स्वास्थ्य गरेको छ र स्वास्थ्यको प्रोफाइल, डिजिटल प्रोफाइल पनि पालिकाले बनाइसकेको अवस्था छ भनेको कसलाई के भएको छ त भन्ने विषयमा पनि जानकारी लिन सक्ने अवस्था छ। र अहिले चाहिँ हामीले यो डाटा कलेक्सन पनि गरेका छौँ युएनडिपीको सहकार्यमा। त्यसमा चाहिँ कसलाई को कस्तो रोग हो, कति परिवार छ, के छ, कस्तो अवस्थामा छ, उसको अब जागिरको अवस्था के छ, घरको अवस्था के छ भन्ने कुरा पनि सबै हामीले रेकर्ड हेर्न सक्छौँ। यी कामहरूले चाहिँ हामीले गर्न अझ धेरै बाँकी छ। फेरि मैले हामीले सक्यौँ यही नै ठिक हो भन्ने चाहिँ होइन। अब तपाईँलाई गोरेटो बाटाको कथा नसुनाउँ होला, हेर्नुहोस् हाम्रोमा सबैभन्दा माग भनेकै गोरेटो बाटो। हामी आइसकेपछि टोल टोलमा गयो, अलिकति नयाँ गर्नुपर्छ है भन्ने भयो होइन। किताबमा तपाईँले पढ्नुभयो होला, अलिकति दुई चारवटा कुरा हेलिप्याडका कुरा लगायतका कुराहरू हामी राख्यौँ। तर गाउँमा चाहिँ टोल टोलमा चाहिँ होइन है, पहिला चाहिँ गोरेटो बाटो भ्याउनुपर्छ भन्ने माग आयो। अब तपाईँको 12वटा टोलमा 12वटा टोलले गोरेटो बाटो चाहिन्छ भनेपछि म त त्यहीँबाट निर्वाचित वडा अध्यक्ष हो, मैले ल अर्कै ठाउँमा गर भनेर जबरजस्ती लाद्न पनि भएन होइन। कतिपय कुरा हाम्रो विचारका कुरा हुने भए, कतिपय कुरा नागरिकका त सुन्नै पर्ने अवस्था, टोलका कुरा त सुन्नै पर्यो। फेरि गोरेटो बाटोले हिउँदलाई चाहिँ सजिलो बनाउँदो रहेछ क्या, आनन्दले राम्रो बाटोमा ट्याकट्याक हिँड्न मिल्ने। हामीले चाहिँ लगभग लगभग यो वर्ष कम पैसा छुट्याएको भनेको लगभग 3-4 लाख होला गोरेटो बाटोलाई चाहिन्छ भनेर राखेको, सकाइसक्यौँ क्या। अब त्यही ठुला ठुला खेतहरूमा जाने, खोरबारीहरूमा जाने गोरेटो बाटाहरू त अब भन्न सकिन्न, हेर्नु त्यो हाम्रो क्षमताको भन्दा पनि बाहिर हो। तर चाहिँ घरदेखि घरसम्म भनौँ न, गाउँदेखि गाउँसम्म जोड्ने बाटाहरू चाहिँ हामी यो वर्ष सकाउँछौँ।
यो तपाईँले गरेका कामहरूको भन्नुभयो होइन?
होइन, हामीले गरेका कामहरू, मैले होइन, म लगायतको यो हाम्रो टिमले गरेको कामहरू हो।
मैले यहाँबाट भन्दा तपाईँहरूले गरेको म
हामी आइसकेपछि भएका कामहरूको विषयमा थोरै चर्चा मात्रै, अझै ती धेरै छन्। अब मैले कतिपय कुरा बिर्स्या पनि होला, कतिपय कुरा भन्न बाँकी नै होला, जनताले पनि भन्ने हो।
हो, ठिक छ। अनि कतिपय कुरा चाहिँ फेरि स्वयं त्यहाँका जनताले नै भोलि तपाईँलाई अडिट गर्ने बेला आउँछ, अडिट गर्नुहुन्छ, त्यति बेला पनि तपाईँ पास कि फेल भन्ने थाहा होला।
हो हो हो। तर राजनीतिमा लाउने मान्छे चाहिँ सधैँ पास चाहिँ हुँदैन है।
तपाईँसँग कुराकानी गर्नु म किन पनि इच्छुक थिएँ र छु भने एउटा युवा वडा अध्यक्ष, अनि त्यो पनि काम गरिरहेको तपाईँको किताब पनि हेरेँ मैले। अहिले त अब अर्को खुल्ला किताब हुन्छ, फेसबुक सामाजिक सञ्जाल होइन, त्यहाँ पनि हेरिन्छ। पर्वतको भनौँ अथवा देशैभरिका धेरै चाहिँ स्थानीय तहहरूमध्येमा पर्वतको त्यो पनि पैयुँ, जहाँ चाहिँ धेरैजसो जनप्रतिनिधि मेरो विचारमा युवा नै हुनुहुन्छ, विचारले पनि, सोचले पनि, उमेरले पनि।
हो हो, उमेरले पनि
अनि पक्ष र विपक्ष धेरै स्थानीय तहहरूको समस्या के देखिन्छ भने त्यहाँ त पक्कै पनि दुई तिनवटा पार्टीको जनप्रतिनिधिहरू हुन्छन्, कसैको बहुमत कसैको अल्पमत।
हो,
अनि जब कुनै निर्णय गर्ने बेला हुन्छ, बजेट ल्याउने बेला हुन्छ, जहिले पनि अवरोध सुनिन्छ। कुरा धेरै छैन तर राजनीतिक दाउपेच। तपाईँहरूकहाँ त्यो समस्या पनि खासै नजिकबाट हेर्दा त्यो धेरै देखिँदैन र छैन पनि होला। त्यो भएको हिसाबले पनि हामी पैयुँ गाउँपालिका वडाका कुराकानी गऱ्यौँ, गाउँपालिकाका पनि केही कुराकानी गरौँ, किनभने तपाईँ त्यही गाउँपालिकालाई प्रतिनिधित्व गर्नुहुन्छ। अर्को कुरा चाहिँ मलाई तपाईँको वडाभित्रको एउटा कुरा लाग्यो, तपाईँको पुस्तकमा तपाईँले वडाको परिचय दिँदा भन्नुभएको छ, मेरो वडा चाहिँ अलिकति आर्थिक रूपमा विपन्न भएका मान्छेहरूको बसोबास होइन, अनि जातीय रूपमा चाहिँ दलित बस्तीको दलितहरूको चाहिँ अलि बढी बसोबास छ भन्नुभएको रहेछ।
भूगोलले गर्दा पनि अलिक
मलाई एउटा जान्न मन लागेको कुरा, नेपालमा छुवाछुत प्रथाको अन्त्य त धेरै पहिला भयो, तर पनि छ, तपाईँ कहाँ चाहिँ कस्तो छ?
हाम्रोमा अन्त्य छ भन्ने हो भने म गलत हुन्छु, हाम्रोमा पनि छ। यहाँले प्रसङ्ग निकाल्नुभयो, यो चाहिँ तपाईँ र म चाहिँ एउटै हो नि त, हाम्रो सबैको रगत एउटै हो, जातीय छुवाछुत हुनुहुन्न भन्ने त संविधानले नै लेखेको छ नि त होइन। तर पनि विद्यमान समस्या हो, हिजोदेखि चल्दै आएको समस्या जातीय छुवाछुत अहिले पनि छ हाम्रो। यो हुनुहुन्न भन्ने हामीले त्यस्ता कार्यक्रमहरू जस्तो सचेतनाका कार्यक्रमहरू पनि गरिराखेका छौँ। जस्तो पालिकाबाट वडाबाट पनि हामीले वर्षमा यो सामाजिक उत्तरदायित्व अन्तर्गत भन्छ नि त अरू प्राइभेट सेक्टरहरूमा, तर पनि हामीले यो चेतनाको कार्यक्रमलाई चाहिँ सामाजिक विकासमा चाहिँ खर्च गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेर 50-60 हजार विनियोजन गरेर चिया त खुवाउनु पऱ्यो होइन, गरेर चाहिँ उहाँहरूलाई चाहिँ यसमा यो कानुनी कुराहरू प्रहरीहरू लिएर गएर, प्रशिक्षकहरू लिएर गएर होइन, अझ सबै लिएर गएर वडामा अनि टोलमै गएर पनि गर्ने गरेका छौँ। तर यो समस्या चाहिँ तपाईँले अघि भन्नुभयो हाम्रोमा करिब 60-70 घर चोरी चाहिँ दलित परिवारको छ। टोटल्ली हटाउन चाहिँ नसकिने रहेछ, त्यो मानसिकता परिवर्तन गर्न नसकिने रहेछ। यहाँलाई भनौँ र यहाँले उठाउनु भयो, म यो बिर्सिएको पनि थिएँ अघि पनि, अब मैले आज सम्झिनु पनि थिइनँ होला तपाईँलाई भनेको। म निर्वाचित भएर आइसकेपछि पहिलो दसैँ थियो, यो दसैँ चाहिँ अलिक फरक तरिकाले मनाउनुपर्छ, म चाहिँ अलिकति युनिक गर्नुपर्छ भन्ने मान्छे हो क्या, खास सोच राख्ने हो, गरेको छु त कति थाहा छैन होइन। अनि मैले चाहिँ निर्वाचित हुनुभन्दा अगाडि करिब हाम्रो ती सबै घरधुरीको, हाम्रो भुर्तेल थोक ठुलो घर छ, त्यहाँ चाहिँ सबैको वृद्ध आमाहरूको हातबाट टिका लगाएको छु कि। मैले टिका नलगाएको अहिले भएका र नभएका जो कतिपय बित्नु पनि भयो होला, उहाँहरू आमाहरूको आशीर्वाद नलिएको घर कुनै छैन कि। हाम्रो पैँयु 5को दुईवटा पाखा छ, भूगोलको हिसाबले वारी र पारी, पारीतिर म जता बस्छु त्यो टोलमा, त्यो गाउँमा कुनै बाबुआमाको पनि हातबाट टिका नलागेको अवस्था छैन। तर म त्यति बेला दलित बस्तीमा गएर टिको लगाउँथिनँ, लगाएको पनि थिइनँ। अनि मैले चाहिँ त्यो वर्ष चाहिँ समानताको कुरा गर्नुपर्छ, म त जनप्रतिनिधि हो नि त, म त सबैको हो नि त होइन, भोट चल्ने टिका नचल्ने हुन्छ र दसैँमा भन्ने भएर म गएर टिका लगाएँ, उहाँहरूको आशीर्वाद लिएँ, उहाँहरूकोमा पाकेको रोटी, अब मैले खानेकुरा भनौँ न, जुन चाहिँ म खान्छु घुमाएको रोटी भन्छौँ हामी, सेलरोटी भन्छौँ, त्यो खाइयो। अनि त्यहाँबाट हामी घर गइयो। मैले सामाजिक सञ्जालमा पनि राखेँ। मैले सामाजिक सञ्जालमा नराखेको भए मलाई समस्या हुन्थेन होला होइन। मैले यो आज भन्नुपर्छ क्या, यही कारणले भोलि मलाई चुनावमा हान्छ फेरि, मलाई थाहा छ। किनभने म 79मा लडेँ, तपाईँको दसैँ असोज कार्तिकमा आयो, अनि तपाईँको मुक्सिरमा पनि चुनाव थियो होइन, सङ्घ र प्रदेशको, त्यही चुनावमा हानिसकेको थियो क्या।
सङ्घ र प्रदेशको।
भनेपछि अहिले बिर्सिनु भएको भए फेरि अब फागुनको चुनावमा पनि हाल्ला। मलाई भोटसँग भन्दा पनि मेरो स्वाभिमानसँग, मेरो विचारसँग मैले भन्नुपर्ने हुन्छ क्या। अनि मलाई कस्तो समस्या भइदियो भने म वडामा गयो, तपाईँलाई थाहा छ अब जहाँ जहाँबाट यी समस्याहरू आइराखेका छन् नि, अब फल्नु गऱ्यो फल्नुले गऱ्यो भन्नु त परेन नि त। यो समस्या जातीय छुवाछुतको समस्या कहाँबाट छ त भन्दाखेरि त्यही समाजभित्रबाट छ नि त होइन। तपाईँलाई चिन्ने मान्छेसँग मलाई चिन्ने मान्छेसँग त समस्या हो नि त होइन, नचिन्ने मान्छेसँग त समस्या छैन नि त। आज तपाईँले मलाई यहाँ बस्दै गर्दा तपाईँ कुन जातको त भन्नुभएको छैन, भन्नुको मतलब मलाई जसले चिन्छ अथवा उनीहरूलाई जसले चिन्छ त्यही समाजका मान्छेसँग समस्या छ। वडामा पनि म गइसकेपछि डाइरेक्ट मलाई तैँले यो गरिस् भनेर कसैले मुद्दा हालेन, तर त्यो ठुलो अख्तियारीभन्दा सानो सजाय चाहिँ मैले पाइनँ। त्यही सालको मङ्सिरमा चुनाव भयो। मेरो पार्टी, म एमालेबाट निर्वाचित वडा अध्यक्ष पर्वत जिल्लाको पैँयु गाउँपालिकामा। त्यहाँ चाहिँ अब हाम्रो पार्टी पनि चुनावमा भाग लियो नि त सङ्घ र प्रदेशमा। हाम्रै वडाको माननीय हुनुहुन्छ अहिले पर्यटन मन्त्री, अहिले 4 नम्बरमा बस्नुहुन्छ। उहाँ चुनावमा उठ्नुभयो, पदमगिरी सङ्घीय सांसदको लागि प्रतिनिधि सभामा उठ्नुभयो। अब गाउँमा त भोट माग्न जानु पऱ्यो, दलित बस्ती पो 60 घर छन्, बाँकी त अरू समुदायको छ, अरू जातको छ, त्यहाँ अरू पार्टीका मान्छेहरू जानुहुँदो रहेछ।
अरू घर छन्।
देख्यौ, त्यो निर्भीकलाई जिताउँदा त दलित बस्तीमा गएर टिका लगायो, त्यही भएर यिनीहरूलाई हराउनुपर्छ भन्नुभयो क्या। अनि मलाई अनौठो लाग्यो, त्यो विषयमा छलफल पनि चल्यो पैँयुमा। भोट माग्ने वातावरण यही हो भने ठिक छ माग्नुहोस्। मैले स्ट्याटस पनि लेखेको थिएँ, मैले लगाएको टिकाको कुरा, मैले लगाएको कपडाको कुरालाई जोडेर पार्टीलाई किन जोड्नु, त्यो त मेरो पर्सनल कुरा थियो होइन। होला पार्टीको सिद्धान्त पनि त्यहीँ जाला, विचार पनि त्यहीँ जाला, नजाला, तर मेरो विचार त गयो नि त। म त त्यो ठाउँको समाजलाई परिवर्तन गर्नुपर्छ भनेर आएको युवा हो नि त। म उनीहरूको घरमा जाँदाखेरि समस्या हुने, मेरो घरमा आउँदा अथवा अरूको घरमा जाँदा समस्या नहुने भन्ने कुरा त हुँदैन नि त। भन्नु खोजेको मलाई समस्यासँग म डराएको होइन, तर म त विचलित छैन, म त त्यहीँ छु नि त।
तपाईँ विचलित हुनुहुन्न।
म विचलित भएको भए मैले अर्को कार्यक्रमहरू गर्थिनँ होला, म ए हुन्न भन्थेँ होला होइन। कतिसम्म चाहिँ तैँले चाहिँ क्षमा पनि माग्नुपर्छ है भन्नेसम्म प्रश्नहरू आए, कसले भन्नुतिर नजाउँ न होइन, कतिपय कुरा नभनेकै राम्रो हुन्छ।
ए
तर एउटा कुरा के हो भने म त मलाई त्यही समुदायका सबै समुदायका नागरिकहरूले दिएर म जित्या हो नि त होइन। अहिले जसले मलाई त्यो समस्या ल्यायो, जसले मलाई त्यो समस्या जरो गाड्यो, अहिले ती समुदायहरू त्यही राजनीतिक दलका मान्छेहरूले यी मान्छे चाहिँ हाम्रा हुनै भनेर अहिले कार्यक्रममा लैरहेको अवस्था छ कि। र उहाँहरूले पनि बुझ्नुहुन्न फेरि यो समस्या अरू जातिमा मात्रै होइन क्या। तपाईँलाई मैले क्लियर गर्नुपर्छ। जस्तो म ब्राह्मण भनौँ न हो भने ममा मात्रै होइन कि यो समस्या, उहाँहरूमा पनि त्यो समस्या छ कि। कम्ती उहाँहरूले त बुझ्नु पऱ्यो नि त, जसलाई हेपिरहेका छन्, जोबाट हेपिएको छ त्यो त बुझिदिनु पऱ्यो नि त।
हो हो
निर्भीकले यसो गरे हो कि भन्दाखेरि हाम्रो लागि गरे हो भन्ने त हुनु पऱ्यो नि त होइन।
हुनु पर्यो।
होइन आफ्नैलाई भोट लानलाई गरे हो, आफ्नैलाई भोट पाउनुको लागि मैले टिकै लगाउनु पर्छ भन्ने त छैन नि त।
भोट पाउनलाई गरे हो भनिदिन्छन्। हो, अरू अरू पनि विकल्प हुन्छन्।
विकल्प छ नि त, धेरै कुराहरू छन् नि त होइन।
मलाई यो कुरा थाहा थिएन है।
भोट पाएको होइन, यो त काटेको कुरा भयो कि।
हो, मलाई त यो घटना थाहा थिएन है। मलाई चाहिँ के चाहिँ एउटा उसलाई उत्सुकता लाग्यो भने त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ धेरै चाहिँ यस्तो बस्ती छ भनेपछि के रहेछ अवस्था भनेर बुझ्न खोज्दा यसको चाहिँ लामै कथा रहेछ।
हो हो, एकदम नाजुक छ। हेर्नुहोस् त,
एउटा वडा अध्यक्षले अब यस्तो पीडा नै भोग्नु भएको रहेछ होइन।
होइन मलाई पीडा भयो भनेको छैन है, तर समस्या त आउने रहेछ भन्न खोजेको।
होइन होइन, तपाईँलाई दिन त खोजियो नि समाजभित्र। हो, समाजभित्र समस्या चाहिँ क्रिएट गर्यो।
मैले त समस्या भोग्छु भने त्यहाँका आम नागरिकले कस्तो भोग्ला, अथवा मेरो वडाको मात्रै समस्या होइन, यो पैयुँकै समस्या हो, यो नेपालभरिको समस्या हो, यो देशभरिकै समस्या हो कि होइन।
हो, होइन, यो सबैतिरको समस्या हो।
यो नेपालभरि नै यस्तै छ। मैले आदर्शका कुरा गरेर भएन क्या, भयो त। यो विषयमा तपाईँ हेर्नु, हामीले समानता ल्याएको, समानताको लागि दलित वर्ग उठाउनको लागि लडाइँ गरे हो भन्ने चाहिँ हाम्रो पार्टीहरू धेरै छन् कि छैन? यो पार्टी भन्न परेन कि, कङ्ग्रेस, माओवादी, एमाले, अहिलेको रासपाले पनि भन्ला होइन, राप्रपाले पनि भन्ला।
सबैले भन्छन् लगभग।
मैले भने नि, मेरो त्यो 79 सालको मक्सिरको चुनावमा जो जसले हामीले उठाएर लिएर आएको भन्नुभयो नि, जो जसले हाम्रा आउनु यी भन्नुहुन्थ्यो नि, उहाँहरूले नै मलाई त्यो आरोप लगाउनु भयो। अनि मैले त्यति बेला पनि भने, तपाईँहरूले हिजो यिनै दलितहरूको व्यक्तिहरू आन्दोलनमा होमिएर तपाईँहरूले यत्रो क्रान्ति गरे होइन, यिनीहरूकै लागि लडे होइन, तपाईँलाई यो कुरा मात्रै नभनौँ, यो कुरा म जोडिहालेँ समय छ भने। 78 सालमा होला सायद, 78 सालको असार र साउनमा चाहिँ हाम्रोमा पहिरो गयो। हेर्नुहोस्, एउटा दलित बस्ती आरुगैरा भन्ने ठाउँ दलित बस्ती नै थियो। त्यति बेला चाहिँ राज्यले विपद व्यवस्थापनमा नागरिकहरूको घर बनाउने कार्यक्रम सुरुवात गर्न लागेको थियो। दुर्लुङमा पहिरो गएको थियो नि, तपाईँलाई थाहा छ, 3 जना कति बित्नु भएको थियो। ठ्याक्कै त्यही वर्ष चाहिँ वालिङ नगरपालिका वडा नम्बर 14मा चाहिँ 9 जनाको पहिरोले पुरेर मृत्यु भएको थियो। त्यसको केही दिन पछाडि चाहिँ हाम्रो त्यहाँ चाहिँ पहिरो सामान्य गयो, तर अवस्था चाहिँ भयङ्कर थियो क्या। भनेको त्यो एरिया चाहिँ अलि जोखिम एरिया थियो क्या, अहिले पनि छ त्यहाँ, त्यहाँ 4 घर बाँकी छन्, हामी सार्दैछौँ। पहिरो गइसके पछाडि मैले हाम्रो पालिकाको अध्यक्षसँग कुरा गरेँ, उहाँहरूको घर बनाइदिनु पऱ्यो, 3 लाखमा त बन्छ नि। त्यहाँ लगभग 15 घर थियो, 15 घरलाई 3 15 त्यहाँ 45 लाख नागरिकलाई सारिदिउँ भने मैले, हुन्छ भन्नुभयो। मैले भदौतिर भने, तर उहाँहरूले चाहिँ माघसम्म पनि कुरा सुन्नु भएन। नसुनेपछि मैले हाम्रो वडाका युवाहरू जतिलाई समेटेर ल हामी हस्तान्तरण कार्यक्रम सुरु गरौँ भनियो। हेर्नुहोस्, वडाभित्रको युवाहरू जतिको लगभग 100-150 जना युवाहरूलाई भेला गरेर कार्यक्रम गर्ने भनियो। भोलिपल्ट एउटा मेरो संयोजकमा 15-20 जनाको टोली पनि निर्माण गरियो। र अब ब्याङ्क खाता त खोल्नु पऱ्यो, हेर्नुहोस्, सामूहिक खोल्नु पऱ्यो नि त। तपाईँले मलाई पैसा हालिदिँदा माध्यम त चाहियो नि त भनेर खोल्ने बेलामा चाहिँ एक दुईजना दाईहरू यो नभनौँ, उहाँहरूलाई चाहिँ यो त फल्नु पार्टीको मान्छे हो नि, म त्यति बेला पत्रकार थिएँ, हेर्नु, यसित लाएर कहाँ कार्यक्रम गर्नुहुन्छ, हुँदैन, यसको संयोजकमा गर्नुहुन्न भन्नु। हामीले माइनेट लेखेर आज 10 बजे खाता खोल्न जाने भनेर बसेको थियो। मेरो साथीहरू अहिले केही साथीहरू विदेशतिर हुनुहुन्छ, केही साथीहरू यहाँ हुनुहुन्छ, यो उहाँहरूलाई पनि थाहा छ। हुन्न भन्ने भइसकेपछि अब सबै आफ्नो विचारका त हो, ठिकै भने अब कि भन्ने सबैलाई लाग्यो होला, कुरा डिसमिस भयो। ठ्याक्कै एक महिना पछाडि मलाई लाग्यो सबै साथीहरूले यस्तो सोच्नुहुन्छ भने मैले एक्लै गर्न सक्छु भने गरौँ न भनेर मैले the Nirbhik foundation खोलेर कार्यक्रम सुरु गरेँ। मेरो नाम निर्भीक हो, तर मेरो आधिकारिक नाम निर्भीक होइन, तर मैले एउटा माध्यम त्यो द फेरि कहाँबाट आयो भने हाम्रो क्लिप खोलेको थियो, the clip, त्यहाँबाट आयो। र हामीले चाहिँ त्यहाँ चाहिँ 4वटा घर चाहिँ बनाउन सफल भयो ती दलित बस्तीका नागरिकलाई, ती सबै दलित बस्ती।
तपाईँको फाउन्डेसनबाट?
हजुर। अनि माध्यममा हो फेरि पैसा त हाम्रा आम नागरिकहरूले, आम दाजुभाइहरूले दिनुभएको हो र उहाँहरूलाई चाहिँ नि शुल्क जग्गा चाहिँ मैले दिए हो। मेरो बुवाको पैतृक सम्पत्ति, बुवाले कमाएको भनौँ न, पैतृक सम्पत्ति थियो, उहाँहरूलाई लाल पूर्जासहित हस्तान्तरण गरे हो।
आफ्नै।
अझै एउटा दुईवटा घरको चाहिँ लाल पूर्जा दिन बाँकी छ। फेरि यो कुरा उठ्दा दिएको छैन भन्ने पनि होला, किन बाँकी छ भने हाम्रो चाहिँ मेरो नामको नामासरी नभएको कारणले सबै दाजुभाइ चाहिन्छ नि त। त्यति बेला माघको 1 गते थियो हेर्नु, पैयुँ गाउँपालिकाको उपाध्यक्षज्यू त्यहाँ चाहिँ मैले 78 साल भनेछु क्या, यो 77 सालको कुरा है। उपाध्यक्षज्यू जसमती गुरुङ हुनुहुन्थ्यो, उहाँलाई मैले शिलान्यास गर्न लिएर आएको थिएँ। उहाँलाई पत्र लेखेर के दियो भने यी दलितहरूलाई यहाँ राख्न हुन्न, यिनीहरूले आफ्नै किसिमका कामहरू गर्छन्, त्यसकारण चाहिँ हामी यो हाम्रो समूह समुदायलाई चाहिँ गाह्रो हुन्छ, राख्नुहुन्न भने उहाँलाई एउटा पत्रै लेखेर त्यहाँ चाहिँ एक दुईजनाले दिनुभयो। यदि उहाँ उपाध्यक्षज्यू अलिकति कडा स्वभावको हुनुहुन्थेन भने त्यो अभियान त्यहीँ रोकिन्थ्यो र उनीहरू त्यो घरमा बस्न पाउँथेन। उहाँले के भनिदिनु भयो भने यस्ता कुरा कानुन लाग्छ, मैले तपाईँहरूलाई चाहिँ यही पत्रको आधारमा चौकिया लान पनि सक्छु भन्ने अलिक कडा स्वभाव हुनुहुन्छ उहाँ, कहिलेकाहीँ कडा स्वभावले पनि काम गर्छ, यस्तो कुरा गर्न पाइँदैन भन्नुभयो। र तपाईँलाई अर्को कुरा भनौँ, यदि त्यो जग्गा मेरो हुन्थेन भने मैले तपाईँसँग सापट्टि लिएर तपाईँलाई मनाएर तपाईँले मलाई त्यो कामको लागि नि शुल्क दिनुहुन्थ्यो भने त्यो एउटा सर्कलले तपाईँलाई नदिने बनाएर त्यो प्लान पनि फेल गराउँथ्यो। कहाँसम्म कि मैले बाटो लैजानको लागि त्यो जग्गासम्म जहाँ घर बनाइदिएको छ अहिले तपाईँले देख्नु पाउनुहुन्छ, त्यहाँ लैजानको लागि मैले बाटो अरू मेरो जग्गाभन्दा माथि सबै मेरो जग्गा त हुन्न नि त, अरू जग्गा थियो, उहाँसँग जग्गा मैले लिनको लागि के अब हामीसँग जग्गा किन्ने पैसा त थिएन, त्यो फाउन्ड उतार आएको पैसाले जग्गा किन्न पाइने पनि थिएन, मैले त्यो बाटो लैदिनुको लागि मैले किनिदिन्छु दाजु, तपाईँलाई कति पैसा चाहिने हो, मूल्य अनुसारको हुनु पऱ्यो नि त, करोड भनेर त भन्ने कुरो भएन, कति हजार कति लाख चाहिने हो पैसा दिउँला भनेको उहाँले हुन्छ भन्नु। फाइनल गरियो, कुसमा जाने तयारी भयो, उहाँ तराई बस्नुहुन्थ्यो, म घर आएँ। तत्कालीन त्यति बेलाका केही जनप्रतिनिधि, केही अहिलेका ठुला ठुला साथीहरू, नेता साथीहरू गएर यो जग्गा चाहिँ दिनुहुन्न भनिदिनु भयो। मलाई चाहिएछ बाटो लगाएर बाटो समाउनु परेको छ, पाटो समाउनु परेको छ घर बनाउनुलाई। नदिएपछि त्यहाँ अलिकति लडाइँ भयो, अरू भित्रभित्र लडाइँ गर्नु, उहाँ त्यही व्यक्तिसँग खेल्नुभयो, म चाहिँ व्यक्तिसँग डाइरेक्ट पर्दाखेरि चाहिँ मैले उहाँलाई के भने भने त्यसो भए मैले डोजर लैजान्छु, म अलिकति आँट्ने मान्छे नै हो कि, हजुरले चाहिँ मुद्दा हाल्दैन कि दिनु बारे कि मुद्दा हाल्दैन। अब मलाई त्यो त्यहाँ गएर त्यत्रो अभियान आँटिसक्यो, 2-4 लाख पैसा उठी, 4 लाख जति पैसा उठिसक्यो, अब बनाउनु नबनाउने भन्ने कुरा त रोकिएन।
हो।
भनेपछि उहाँहरूले चाहिँ लास्टमा आएर मैले बुझेन छु यो चाहिँ अभियान राम्रो रहेछ, मैले त्यति बेला यी व्यक्तिहरूका लय लयमा लाएर हुन्न भनेछु, मैले दिन्छु बाबु भन्नुभयो, आएर गरियो भनेको। मैले तपाईँलाई भन्न खोजेको त्यो कुरा पनि कहाँ गएर जोडियो भने त्यही बस्ती समुदायसँग गएर जोडियो होइन।
हो।
फेरि त्यो वरिपरि चाहिँ बाहुन बस्ती थिएन क्या, बिचमा हाम्रो बारी थियो, तलमाथि धेरै तलमाथि चाहिँ घरहरू थिए। त्यहाँ अहिले चाहिँ 8-10 घर बनिसक्यो, मैले 4वटा घर बनाइदिए हो।
ए।
त्यही कारणले अरू सबै घरहरू यता सार्न सकियो। भन्नुको अर्थ चाहिँ मलाई चाहिँ खुसी लाग्छ क्या। अब तपाईँले अघि भन्नुभयो भने के गर्नु भएको छ भन्नुभयो, अब दलित समुदायकै लागि लक्षित गरेर हामी आइसकेपछि ग्रामीण पोषण कार्यक्रम कायम गऱ्यौँ। भनेको उहाँहरूले कुखुरा पाल्नुहुन्छ कि, टनेल लगाएर तरकारी लगाउनुहुन्छ कि होइन, बाख्रा पाल्नुहुन्छ कि, त्यो कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। तर अलिकति उहाँहरूले आफैले पनि सक्रिय भएर गर्न खोज्नुहुन्न क्या। त्यसकारण चाहिँ हामीले अहिले यो वर्ष पनि ज्ञान केन्द्रसँग सहकार्यमा त्यो कार्यक्रम गर्न तयारी गरिरहेछौँ। हामीले एकचोटि गरिसक्यौँ। उहाँहरूको घर घर हामीले त्यो पानीका ट्याङ्की हुन्छन् नि, ट्याङ्की सिँचाइको लागि ट्याङ्की, टनेल, तरकारीका बिउहरू सबै लिएर हामीले चाहिँ कार्यक्रम गरेका छौँ। अलिकति उत्थान पनि गर्नु पऱ्यो नि त। अब घर बनाउनै टोयलेट मात्रै बनाएर भएन, अलि आत्मनिर्भर पनि हुनु पऱ्यो भन्ने हो। प्रायःको चाहिँ अन्य काम गर्नको लागि जग्गाबारी नभएको अवस्था छ, केहीको चाहिँ फेरि छ क्या, त्यो गर्न खोज्ने हो भने चाहिँ छ। अब यो भन्दै गर्दा चाहिँ फेरि के पो गरे होला। अब अस्ति एकजना दिदीले फोन गर्नुभयो, म काठमाडौँ जाँदै थिएँ, फल्नु बोले हो भन्नुभयो त्यही बस्तीबाट। दिदी भन्नुहोस् भने मैले, अथवा बाबुजू भन्नुहोस् भने, ए त्यो 4वटा टेका सिँढी र 4-5वटा टोयलेट बनाइदिँदैमा, 4-5वटा घर बनाइदिँदैमा हामीलाई गरेको हुन्छ, तपाईँले चाहिँ यो गर्नु पर्दैन, हामीलाई यो गरिदिनु हुन्न भन्नुभयो क्या। उहाँले मागेको कुरा चाहिँ लगभग 15-20 हजारको थियो होला कि। उहाँले फर्स्ट टाइम माग्दै हुनुहुन्थ्यो फेरि, तर त्यो फर्स्ट टाइम माग्नको लागि उहाँले मलाई त्यत्रो सुनाइदिनु भयो। त्यति ठिक छ नि, त्यो राज्यकै पैसा हो, मैले गरे मात्रै पनि होइन, राज्य तपाईँहरूकै पैसा तपाईँहरूले गरेर माध्यम त म हो नि त। कतिपयले ए राज्यले गरे हो भन्नुहुन्छ क्या, अहिले यत्रो बाटो पिच भयो राज्यले गरे हो भने राज्यको पैसा हो भन्नुहुन्छ कि होइन। जस्तो अब हामीले टोयलेट बनायौँ, तेरो खल्तीको पैसा हो र भन्नु, होइन बाबा मेरो खल्तीको पैसा हो, मैले त भनेकै छैन त, मेरो त हुँदै होइन, तपाईँहरूकै पैसा हो, तर माध्यमको हो त नि भन्दा। त्यो शौचालय त म आएर भत्काएको त होइन त, म आएर शौचालय त्यो यतिसम्म के हेर्नु, त्यो बोरा साडी बाँधेर बाँध्नुपर्ने अवस्था थियो क्या। त्यो अवस्थालाई मध्यनजर त हिजो पनि थियो त, हिजो पनि गरिदिएको भए हुन्थ्यो त, मैले आरोप लाउनु खोजेको होइन है फेरि, तर हामी आउँदा त्यो अवस्था देखेर हामीले काम गरे, माध्यम हो। यहाँसम्म आउनुको अवस्था माध्यम त हजुर हो नि त, मलाई यहाँसम्म बोलाउने माध्यम त होइन। यहाँ आउँदा सबै साथीहरू हुनुहुन्छ, ए यहीँ त थियो नि, सिधै आएको भए हुन्थ्यो भनेर भयो त, माध्यम त चाहियो नि त। राज्यको पैसा त्यहाँसम्म जानलाई कति गाह्रो छ। हाम्रो चिसापानीमा पुल पऱ्यो 45 लाखको, के अरे 85 लाखको। गण्डकी प्रदेशको स्थानीय पूर्वाधार कार्यालयले काठमाडौँ पठाउनु पर्ने छ पुलको लिस्ट। स्वयं संयोग कस्तो भयो भने हाम्रो 7 नम्बरको वडाको पनि भोरले ग्यामीको पुल पऱ्यो, 85-85 लाख दुईवटा पुल पऱ्यो। हाम्रा पुलहरू दुइटै पुलहरू काठमाडौँ पठायो। सङ्घले के भनिदिएछ भने जम्मा 6वटा पुलले भनेछ। म यहाँ आएँ, लगभग त्यो पुल बनाउनको लागि म 15 चोटि पोखरा आएँ। अनि होइन तपाईँको हुन्न, तपाईँको अध्यक्षले भन्नुभएको छ, यता हाम्रो पार्टीकै नेता ठुल्ठुला नेताहरूले पनि भन्नुभएको छ, अरूहरूले भन्नुभएको छ, तपाईँको हुन्न सर भन्नु, हुँदैन भने म झुन्डिन्छु भन्ने, म डोरी ल्याउँछु यहीँ फेनमा झुन्डिन्छु डिजी साहब भने यहाँको पूर्वाधारको हाकिमलाई। अति नै गरेपछि हालिदिनु पऱ्यो भनेर उहाँले 6 नम्बरमा हाम्रो पुल हाल्नुभयो। जम्मा 6वटा पुल गण्डकीको मागेको थियो। त्यसपछि म अब काठमाडौँ स्थानीय पूर्वाधारको मेन अफिसमा जाँदो रहेछ, त्यहाँ गएँ। त्यहाँ पुगेपछि उहाँको शम्भु श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, मुख्य त्यहाँको हाकिम, उहाँसँग पनि त्यही कुरा भयो। कहाँ देशभरिका कति पुल छन्, 108वटा पुलभन्दा धेरै छन्, तपाईँको पुल कहाँ हाल्न सकिन्छ, हामीलाई चाहिँ जम्मा 50-60वटा पुल मागेको छ भन्नु। त्यहाँ पनि मैले यही कुरा दोहोऱ्याएँ, तपाईँले पुल हालिदिनुहुन्न भने अर्थमा पठाइदिनु नि त। अर्थमा त विष्णु पौडेल हाम्रो अर्थमन्त्री हुनुहुन्छ, मेरो पार्टीको हुनुहुन्छ, हाम्रो पार्टीको कानुन मन्त्री हुनुहुन्छ, त्यति बेला भर्खर पूर्व हुनुभएको थियो होइन, युवा नेता हुनुहुन्छ बदङगिरी, उहाँलाई भन्छु त मैले जसरी पनि पार्छु त भनेर मैले त्यहाँबाट 77वटा पुलको लिस्ट चाहिँ अर्थ मन्त्रालयमा पठाएको थिएँ। त्यो पुलमा पनि मैले हालेँ। हेर्नुहोस्, अर्थ मन्त्रालयको स्टियरिङ कमिटीमा गइसकेपछि जब पुल स्वीकृत गर्न पऱ्यो बहुवर्षीय, हाम्रो अलिकति 20 मिटरको थियो, कलभर्ट चाहिँ 6 मिटरभन्दा नबन्दो रहेछ। नबनेपछि के भयो, 6 मिटरको बनाउनु नपाएपछि त बहुवर्षीय चाहिँ लानु पऱ्यो नि त। म 15 चोटि काठमाडौँ पुगेपछि हाम्रो पुल पुग्यो, स्टियरिङ कमिटीमा छलफल भयो, सबै कुरा भयो। हुँदै नभएको एकजना यहाँको ठुलो नेता जानुभएछ र डाइरेक्ट अर्थ मन्त्रालयबाट आफ्नो पुल हालेर हाम्रो पुल फाल्नु। म सबैतिरबाट धाएँ। हेर्नुहोस्, मैले भन्न पर्ने कसलाई थियो, मैले प्रधानमन्त्रीलाई भनिनँ निश्चय, मैले चिनेका चाहे अरू पार्टीका हुन् चाहे हाम्रै पार्टीका हुन्, हाम्रा युवा नेता दाइलाई पनि भने, लडेँ उहाँसँग त रोएँ पनि होइन, मैले खुट्टा समाएर ढोदिनँ पुल हालिदिनुहोस् भनेर। हाम्रो अर्थमन्त्रीको स्वकीय हुनुहुन्छ याम पाण्डे, अहिले भेट्दा तपाईँ र म यसरी नै चिया खाइ खान्छौँ, तर उहाँ मन्त्रालयमा पुगेपछि उहाँले चिन्नुहुन्न, उहाँहरूले मात्रै होइन उहाँ कसैले पनि धेरै चिन्नुहुन्न, उहाँसँग नि म रोएँ, तर पुल परेन।
धेरैको समस्या त्यही हो।
मैले भन्न खोजेको के हो भने बहुवर्षीय स्वीकृति भएन क्या।
बजेट, सामान्य बजेट आउन पनि त गाह्रो रहेछ नि त। अनि हामीले वडाबाट वडामा पालिकाको अघि तपाईँले भन्नुभयो नि त, पालिका टिमसँग तपाईँहरूको झगडा खासै देखिया छैन। हो, म एमालेबाट निर्वाचित भनिहालेँ, हामी कार्यपालिकामा 12 जना एमालेको टिम छ, कङ्ग्रेसको 3 जना टिम हुन्छ। अब मान्नुहोस् हामीले लफडा निकाल्ने हो भने त्यहाँ कति लफडा होला? 3 जना त अध्यक्षसहित 3 जनाको टिम हुनुहुन्छ। अब हामीले लफडा गऱ्यौँ भने 12 जनाले हुँदैन भन्यो भने 3 जनाले मात्रै डिसिजन गर्ने कुरा पनि त हुन्थेन होला नि त एउटा हिसाबमा, होइन? त्यो नहुँदा के भइदियो भने हामीले होइन पैँयौँ अध्यक्षज्यू पनि त पैँयौँ बनाउन आउनु आएको युवा हो नि, उपाध्यक्षज्यू पनि त जनताबाटै आएको पैँयौँ बनाउन आएको हो नि त।
हो, जुन पार्टीको भए नि,
अलिकति बढी 2-4 लाख बढी वडा लगाएर गोरेटोबाट धेरै बनाऊ भन्ने मानसिकता हाम्रो भयो होला, तर गोरेटोबाट मात्रै बनाइएको छैन। मैले अघि भने नि यी सबै कामहरू चाहिँ गरेका छ नि त, होइन है अध्यक्षज्यू? यहाँ राखेर तपाईँहरूले
तर जसले जे काम गरे पनि आखिर त्यही पालिकाकै लागि गर्नुभएको छ।
जाने त पालिकामा हो नि त, अलिकति लैजाउँ भन्ने विषयमा अलिकति तलमाथि बहस चाहिँ भयो होला, 1-2 दिन लम्बिनु नि त पऱ्यो नि त। जस्तो आज आउनुको लागि चाहिँ मैले गाडी चढ्नु पर्ला, ट्याक्सी चढ्नु पर्ला, बस चढ्नु पर्ला, खोज्नु त पऱ्यो नि त एकछिन त, अथवा मफैसँग थियो होला, म्यानेज त गर्नु पऱ्यो नि त। त्यो दिन लडियो भने त हामी बजेट ल्याउने बेलामा अलिकति लङ टर्ममा वडामा ल्याउन सकियो भने अथवा पालिकामै राख्न सकियो भने त एक वर्षभरिलाई काम गर्न, डिजाइन गर्न, प्लानिङ गर्न त पुग्यो नि त भन्ने हिसाबमा हाम्रो बहस भएको होला, तर लडाइँ चाहिँ भएको छैन। तर पालिकाबाट वडा आइसकेको सिलिङ बजेट पनि जस्तो हामीलाई अहिले 43 लाख आएको छ, त्यो टोलमा दिनुपर्छ, त्यो टोलमा गर्नुपर्छ भन्नलाई पनि त हामीले माध्यम त हो नि त। मेरो खल्तीको पैसा त हो भनेको छैन क्या मैले, माध्यमको हो त नि भन्दा म हो नि त, हामी हो नि त, होइन? अब म वडा अध्यक्षले सिग्नेचर नहाने पनि त पालिकामा त त्यो वडाको टोलको बजेट लर त स्वीकृत त हुन्। पालिकाको अध्यक्षले अख्तियारी नदिने बित्तिकै पालिकाको बजेट पनि त स्वीकृत हुन्न,
हो, जे होस् काम गरिराख्नु भएको छ,
त्यो त बुझ्नु पऱ्यो नि त, होइन? काम गरेको छ भने यो अर्थमा फेरि हामीले धेरै काम गऱ्यौँ हो सम्पन्नै भयो पैँयौँ भन्न खोजे नि होइन क्या, गर्न खोजिराखेका छौँ क्या।
हो, अनि गरिराख्नु भएको छ, गर्दै जानु होला, समय छ अझै होइन।
हो,
तपाईँहरू जस्तै युवाहरू पक्कै पनि त्यहाँबाट बढुवा हुँदै जनप्रतिनिधिमा रिपिट हुँदै काम गर्दै जानुहुन्छ। हाम्रो यो पैँयुको कुरा निस्किहाल्यो, पालिकाकै कुरा निस्क्यो, त्यहाँ कस्तो छ अवस्था भन्ने कुरा भन्नु। कङ्ग्रेसबाट 3 जना हुनुहुन्छ, तपाईँ कार्य
होइन होइन, यो कार्यपालिका हो। जस्तो फुल बडीमा चाहिँ हामी 27-28 जना छौँ होइन, यसमा म अलिकति कर्म सङ्ख्यामा तलमाथि हुन पनि सक्छु। हाम्रो टोटल 39 जनाको हो, 39मा हामी 28 छौँ। उहाँहरू चाहिँ कङ्ग्रेस र माओवादीको 3 जना साथीहरू हुनुहुन्थ्यो, जम्मा सदस्यमा जित्नु भएको थियो। कङ्ग्रेसको बाँकी चाहिँ कङ्ग्रेसको हुनुहुन्छ कि,
एनिवे, पालिका अध्यक्ष कङ्ग्रेसबाट हुनुहुन्छ, तपाईँ एकजना वडा अध्यक्ष चाहिँ तपाईँ आफू चाहिँ एमालेबाट हुनुहुन्छ।
कङ्ग्रेसबाट हुनुहुन्छ। हो
एउटा यो सबै स्थानीय तहहरूको समस्या र हाम्रो पोखराको मेयर साहबले भन्नुभएको थियो कि एकचोटि 33वटा वडाका वडा अध्यक्षहरूलाई सोध्नुभयो भने सबैले खतरा गरेका छौँ भन्नुहुन्छ होइन। अनि पोखरा महानगरले के गरेको छ भने पोखरा महानगरले केही नै गरेको छैन भन्नुहुन्छ। वडा गरेको भने त पालिकाले नि त गरे होला नि त होइन।
हो, मैले अघि तपाईँलाई भनेँ नि त।
तपाईँहरूकोमा चाहिँ कस्तो छ? तपाईँहरूको एउटा नारा रहेछ नि, समृद्ध पैँयुको आधार कृषि प्रविधि र पूर्वाधार, यही नै होला होइन।
हो,
आज चाहिँ अरू स्थानीय तहहरूभन्दा चाहिँ पैँयु गाउँपालिका कहाँनिर छ, कसरी अगाडि बढिरहेछ?
तपाईँले 3.5 वर्ष अगाडिको अवस्थालाई हेर्नुभयो भने पैँयु गाउँपालिकाले एउटा वडाका पालिकाका भवनहरूको पूर्वाधार बनाउन सुरु गरिसकेको थियो कि। जस्तो पालिकाको उद्घाटन पनि हामी आएर गऱ्यौँ, वडाका कार्यालयहरू पनि अहिले सबै सम्पन्न भयो, स्वास्थ्य चौकीहरू पनि सम्पन्न भयो, त्यो गरिसकेको अवस्था थियो। अहिले पैँयु गाउँपालिका हेर्नुहुन्छ भने विभिन्न वडाका मुख्य सडकहरू, विकासलाई आधार मान्ने हो सडकहरू अहिले ढलान पिचतिर गइसकेको छ कि। अहिले त पैँयुमा त अब पिच गरियो है भनेर जब हामीले हाल्न थाल्यो, अब जताततै पिच गर्ने भन्ने एउटा अभियानमा पुगेको छ होइन। त्यस्तै गरी अघि मैले भने सिँचाइ मेरो वडामा मात्रै होइन नि त, सबै वडामा भएको छ होला नि त, वडा अध्यक्षहरूले गर्नुभएको छ, पालिकाले पनि त्यही अनुसार म्यानेज गरेको छ। पालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यूको नेतृत्वमा पनि ती कामहरू बढाएको छ। शिक्षामा अहिले हेर्नुहोस्, पैँयु गाउँपालिका अहिले हामीले नमुनै शिक्षा सञ्चालन गरेर काम गरिरहेका छौँ होइन। स्वास्थ्यमा त्यस्तै भइरहेको छ। खेलकुदको कुरा पनि हामीले आफ्नै खेल नभए पनि अरू साथीहरूलाई हामीले सहयोग गरिरहेको अवस्था छ। पैँयु गाउँपालिका ठ्याक्कै यहाँ हुनुपर्थ्यो, यो अवस्था पुग्नु पर्थ्यो भन्ने हिजोको आकलन चाहिँ हुन सकेका छैन होला। तर चाहिँ पैँयुले चाहिँ समृद्धिको यात्रालाई चाहिँ पछ्याइरहेको अवस्था छ। तर फेरि तर भन्दै गर्दा जस्तो अहिले तपाईँले तपाईँको वडामा चाहिँ पालिका स्तरीय गौरवको योजना के हो त नि भनेर सोधिदिनु भयो भने हुन्छ नि त, राष्ट्रिय स्तरीय गौरवको योजना हुन्छ, प्रदेश स्तरीय हुन्छ, सङ्घ स्तरीय हुन्छ, पालिका स्तरीय के हो भनेर भनिदिनु भयो भने मेरो वडामा छैन, मेरो लगायत 6वटा वडामा छैन। अब पालिकाले अहिले चाहिँ गौरवको योजना भनेर पालिका भवन जाने बाटोको पिच गरेको छ। यो यस्ता गौरवको योजनाहरू चाहिँ पालिकाले बनाउन नसकेकै हो, अथवा हामीलाई वडा अध्यक्षलाई आरोप लगाउनुहुन्छ क्या, ए सबै बजेट चाहिँ वडा अध्यक्षले लैदिनु भयो भन्नुहुन्छ क्या अध्यक्ष उपाध्यक्षहरूले। हामीले लगेर चाहिँ के गरेका छौँ र हामीले पनि त त्यही लगेर गरेका छौँ नि त। एउटा कुरा के हो भने नत्र त उहाँहरूले चाहिँ भनिदिनु पऱ्यो नि त, ल तिम्रो वडामा चाहिँ यो गौरवको योजना हो, यो चाहिँ टुक्रो योजना हो, हामी चाहिँ यसरी बजेट प्लानिङ गर्दैछौँ भनिदिनु पऱ्यो कि परेन? होइन? मैले सिलिङ बजेट नलैजानको लागि, मैले वडामा लगेर काम नगर्नको लागि पालिकाको अध्यक्ष उपाध्यक्ष योहरू बसेर बजेट त उहाँहरूले बनाउनु पऱ्यो नि त पालिका स्तरीय, होइन? अथवा हामीलाई नै राखेर हाम्रो सोच चाहिँ यो हो, 5मा यो हुँदैछ, 1मा यो हुँदैछ, 4मा यो हुँदैछ, पालिका स्तरीय योजनाहरू चाहिँ गौरवको योजना हो, तपाईँहरूले ल्याउने जस्ता योजना टुक्रो योजनाहरू चाहिँ यी हुन्, हामी यसरी जाने हो भनिदिनु पऱ्यो कि परेन? पऱ्यो नि त। उहाँहरूले त्यो पनि नल्याइदिएपछि हामीले जति सकिन्छ, मैले उहाँहरूले केही गर्नु भएन भनेर पोखराको महानगरपालिकाको कुरा ल्याउनु भयो त्यसरी चाहिँ भन्दिनँ। तर चाहिँ हजुरले मलाई अहिले चाहिँ गौरवको योजना के छ त नि पालिका स्थिति तपाईँको वडामा भनिदिनु भयो भने मैले के भन्न सक्दिनँ। तपाईँले यहाँ हेर्नुभयो भने 2 वर्षमा चाहिँ 20 लाख रुपियाँ चाहिँ हाम्रो वडा कार्यालयको भवन बनाउनलाई पालिका स्तरीय योजना थियो, बाँकी सबै वडामा आएको सिलिङ बजेटले गरे। त्यो सिलिङ बजेट हामीले ल्यायो, पालिकाले अध्यक्षले साइन हान्नु भएको छ भने पालिका अध्यक्षले गरे होइन भन्न त मिलेन नि, उपाध्यक्षले पनि त गर्नुभयो, अध्यक्षले पनि त गर्नुभयो, होइन? त्यो चाहिँ छ। तर हाम्रोमा के छ भने पालिका अध्यक्ष कुन पार्टीबाट आउनुभयो भने त्यो कुर्सीमा पुगेपछि होइन क्या, हिजो चुनावमा लड्दै गर्दाखेरि आउनुभयो नि त उहाँ त। म कुन पार्टीबाट आएँ भन्ने कुरा होइन। हाम्रोमा के छ भने पैयुँ बनाउन आएको हो हामी, पैयुँ बनाउने हो भने सबैसँग मिलेर चाहिँ जानुपर्छ है। हाम्रो पार्टीको 12 जना 39 जनामा त्यो 29 जना जति भए पनि हामीले पैयुँ बनाउन आएको भनेपछि हामीले चाहिँ अप्रोच सिर्जना केमा गर्ने भन्दा विकासमा मात्रै गर्ने। यहाँ विकास भएन भनेर झगडा गर्ने बरु, यहाँ यो काम भएन भनेर झगडा गर्ने बरु, तर चाहिँ मेरै गोरुको 12 टक्का भनेर लड्ने चाहिँ होइन है भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। तपाईँको हाम्रो उपाध्यक्ष अलिकति 40भन्दा क्रस हुनुभयो होला, नत्र सबै 40भन्दा मुनिको छ क्या। हाम्रो अहिले टिम पैयुँको कर्मचारीको टिम पनि त्यही छ क्या। अब हामी पनि लड्यौँ भने हामीलाई त अहिले युवा चाहियो, जेनजी चाहियो भनिराखेको छ नि त। अध्यक्ष 34 वर्षमा अध्यक्ष बन्नुभयो, म 27 वर्षमा वडा अध्यक्ष भयो। अब मभन्दा पनि कम उमेरको त 20-25को खोज्नु पऱ्यो नि त, अनि अध्यक्ष पनि त 20-22को खोज्नु पऱ्यो नि त। पैयुँ गाउँपालिका हो खोज्ने हो भने अब हामीले पनि त्यहाँ लड्यौँ भने त सन्देश त नराम्रो जान्छ। त्यस किसिमले त्यो उद्देश्यले लिएर चाहिँ हामीले चाहिँ त्यो झगडाको पक्षमा अथवा त्यो बहसको पक्षमा अनावश्यक बहस चाहिँ गरेका छैनौँ। तर गर्नुपर्ने पालिकाले चाहिँ जस्तो म अध्यक्ष भइदिएको भए के गर्थेँ भनेर हजुरले सोध्नुभयो भने मैले केही पनि गर्थिनँ होला कि, म पनि त त्यही अवस्थामा पुग्थेँ होला नि त टिमले मानेन भने। तर के हो भने मसले चाहिँ यो यो गर्छु भन्ने चाहिँ छ क्या। जस्तो हातेमालो चोकमा मेरो एउटा सपना छ, अहिले म लेक साइडमा बसेर बोलिरहेको छु। हातेमालो चोकको मर्दी खोला र सेती खोला छ क्या, यो भन्नुपर्ने नि छ क्या, किनकि हामीले कहिलेकाहीँ कुराहरू राखिदियो भने पनि तपाईँहरूले प्लेटफर्म दिँदाखेरि सेती खोलाको र हातेमालो मर्दी खोलाको जुन अब म यताबाट शब्द चिन्तन भन्छु, यताबाट सानो समी भन्छु मैले, सानो समीदेखि पालिका भवनसँग, यता शब्द चिन्तन बोर्डिङ स्कुल छ त्यहाँबाट चाहिँ पुलिस चौकीबाट पालिका भवनसँग हो। ठ्याक्कै यो लेक साइडको डिजाइन बनाउन सकिने अवस्था छ क्या। मैले अध्यक्षलाई भने योजना बनाउन, डिपिआर बनाउन, होइन। अहिले म अस्ति सराङकोट गएँ, सराङकोटमा ठुलो धाम बनाएको रहेछ कि, मन्दिर बनाएको रहेछ राम्रो। त्यहाँ मैले अस्ति म जाँदाखेरि चाहिँ लगभग म चाहिँ 10 मिनट लाइनमा बसेँ होला कि त्यो सिँढी चढ्नको लागि, त्यति मान्छे हुनुहुन्थ्यो। अब कहाँ कहाँबाट आउनुभयो त थाहा भएन, तर धार्मिक पर्यटन त बढ्यो नि त, त्यहाँको आर्थिक अवस्था चलायमान त भयो नि त, आर्थिक राजस्व त बढ्यो त पोखरा महानगरपालिकाको। मैले भन्छु कि कहिलेकाहीँ पालिकाको टिमलाई पनि होइन, अध्यक्ष उपाध्यक्षलाई पनि यस्तै गरौँ न, एउटा केही त गरौँ। अहिले तपाईँको अर्जुन चौपारीको नवग्रह हेर्नुहोस्, कति मान्छे खर्च, ए मन्दिरमा लगानी गरे भन्ने पनि होला नि त्यहाँ त, उनलाई गाली गर्ने पनि होला नि उहाँको अध्यक्षलाई।
हो। तर त्यो राम्रो आकर्षणको केन्द्र होइन, आर्थिक रूपमा पनि धेरै राम्रो चाहिँ उठ्दो रहेछ त्यहाँ।
तर एउटा आर्थिक बिन्दु हो। अहिले भारतीय हरेक नागरिकहरू त्यहाँ जाँदो रहेछ हेर्नुहोस्।
हो।
अब त्यहाँ गएर कमसेकम एकजनाले दिनमा 500 खर्च गऱ्यो भने पनि त त्यहाँ 50-60 हजारजना मान्छे पुग्दा कति राजस्व सङ्कलन हुन्छ, त्यो पनि त राज्यको लागि हो नि त।
हो।
त्यो प्लानिङ चाहिँ गर्नु बाँकी छ क्या, होइन। मेरो सपनै छ क्या, हातेमालो चोकमा तपाईँ कहिलेकाहीँ यता जाँदा मासीलाई जाँदाखेरि यसो झेउला आयो भने चोकमा गएर फ्रेस भएर आउनु भन्ने त हुनु पऱ्यो नि त, त्यहाँ गएर टक्क मजाले गएर हुने हुन्छ। अर्को कुरा मैले भन्न बिर्सेछु, अहिले चाहिँ यो पर्यटनलाई जोड्दाखेरि चाहिँ हामीले चाहिँ अहिले बाल उद्यान बनाउँदैछौँ क्या, पैयुँ 5मा पार्क बनाउँदैछौँ। मैले गत वर्ष 3 लाख रुपियाँ वडाबाट बजेट विनियोजन गरेको थिएँ। अहिले प्रदेश मन्त्री हाम्रो पर्यटन मन्त्रालयबाट 5 लाख रुपियाँ विनियोजन भएको छ। र अनि अहिले तपाईँ लमजुङमा एनापरा देख्नु भएको छ, ठ्याक्कै एनापराको डिजाइन बनाउन सक्छौँ कि सक्दैनौँ हामी, त्यहाँ कपी गर्दैछौँ। तर अहिले एनापराको कन्सेप्ट लिएर आएर हामीले चाहिँ पर्यटकीय ऐना परा गराउँदैछौँ। पर्यटकीय क्षेत्रको कुराको अघि मैले जोडिनँ, हामीहरू छरे झरनामा अहिलेको बर्खामा मात्रै करिब 10,000 जनाले चाहिँ भिजिट गर्नुभयो। त्यति हाम्रो 120 मिटर हाइटको झरना छ, त्यसका पूर्वाधारहरू हामी बनाइराखेका छौँ।
ए
अब त्यसलाई चाहिँ कसैलाई जिम्मा, समितिलाई जिम्मा दिएर सञ्चालन गर्ने हो भने जेठदेखि मङ्सिरसम्म भनौँ न अहिलेसम्म करिब 5-10 लाखको आर्थिक आम्दानी गर्न सकिने अवस्था भइसकेको छ। स्विमिङ पुल लगायतका निर्माण भइरहेको छ, अझै पनि गर्ने क्रममा छौँ। बजेटका कुराहरू भइरहेका छन्, सबै कुराहरू छन्, यी लगायतका कामहरू हुँदैछन् पैयुँमा। एउटा पैयुँ चाहिँ होइन, मैले त भन्छु स्मार्ट भिलेज बनाउनुपर्छ भनेको छु, मेरो नारा नै त्यही थियो कि होइन। नारा भन्दा पनि मैले चुनावमा भनेको थिएँ स्मार्ट भिलेज बनाउनुपर्छ है भनेको थिएँ। स्मार्ट भिलेज बनाउन पहिला नागरिकको अवस्था पनि सुध्रिनु पऱ्यो होइन। नागरिक खुल्ला शौचालय गरिराखेको छ, घरबास बिन छ, ए स्मार्ट भिलेज भनेर त भएन होइन। त्यो गराउनको लागि चाहिँ सुरुवात चाहिँ गरिरहेको छौँ। जस्तो लाइटका कुरा भए, बिजुलीका कुरा भए, शौचालयका कुरा भए, टोयलेटका आवासका कुरा भए होइन, घाँसबास कपासका कुरा भए, आर्थिक उन्नतिका कुरा भए। अब कृषिमा अलिकति हामीले चाहिँ व्यावसायिक कृषि गर्न सकेका छौँ। जस्तो मासिलाले हामीले यतिको सामान बेच्यौँ भन्छ नि, हामीले चाहिँ त्यो नसकेको अवस्था छ। तर केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रमोट गरिरहेका छौँ। जस्तो भैँसी प्रवर्धन कार्यक्रमलाई पैसा दिइराखेका छौँ, बजेट विनियोजन अनुदान दिइरहेका छौँ। अहिले गोरु पाल्ने किसानहरूलाई पनि अनुदानको कार्यक्रमहरू राखेका छौँ होइन। राँगाको कार्यक्रम पनि हामीले गरेका छौँ, बाख्राहरूलाई पनि हामीले वितरण गरिरहेको छौँ। यी सबै कामहरू गर्दै गर्दाखेरि चाहिँ तर के रहेछ भने हामी फेरि राजनीति पार्टीबाट छौँ। राजनीति पार्टीबाट भएपछि यो चाहिँ हामीले गरे होइन, तिमीहरूले गरेकै होइन, राज्यको हो भन्ने चाहिँ हुँदो रहेछ। यद्यपि यो चाहिँ सहनुपर्छ भन्ने लाग्छ।
एनी हो, यी सबै कुराकानी गर्दै गर्दाखेरि चाहिँ एउटा जनप्रतिनिधिको रूपमा कति कुराहरू त सिक्नुभयो होला, सिक्दै हुनुहुन्छ होला, होइन?
हो हो
र हजुरले अघि नैदेखि हजुरको एउटा निरन्तर कुराकानी चाहिँ मैले के सुन्यो भने पैयुँको 5 नम्बर चाहिँ सुरुवात मात्रै हो, तर तपाईँलाई चाहिँ समग्र पैयुँ अहिलेको लागि समग्र पैयुँ बनाउने नै एउटा हुटुटी छ।
हो हो छ।
जनप्रतिनिधिको रूपमा कन्टिन्यू देख्न पाइन्छ होला नि, पैयुँकै नेतृत्व गरेर अगाडि बढ्छु भन्ने छ होला।
अब यस्तो छ, तपाईँलाई मैले फेयर कुरा भनिदिन्छु। म अहिले वडा अध्यक्ष नभइदिएको भए मैले यी विकासका बजेटका कुराहरू, यी आर्थिक समृद्धिका कुराहरू होइन लगायत राजस्व कसरी सङ्कलन हुन्छ, बजेट कसरी बाँडफाँड हुन्छ भन्ने कुरा मैले जान्न सक्थिनँ होला होइन। म सिधै टपमा आइदिएको भए अहिले जस्तो मलाई कता कता लाग्छ क्या, हाम्रो पैयुँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष भएर आइदिएको भए अहिले उहाँहरूलाई हामी जति प्रेसर दिन्छौँ नि, वडा अध्यक्षहरूले प्रेसर दिन्छौँ भनेको छु कि मैले, त्यो नचाहिने कुरामा होइन कि बजेटकै कुरामा पनि दिन्छौँ नि, उहाँहरूलाई त्यति सहज हुन्थ्यो होला क्या होइन। जस्तो अहिले मलाई थाहा भयो कि ठ्याक्कै यो 3.5 वर्ष अब 5 वर्ष बिताएँ भने ठ्याक्कै के थाहा हुन्छ भने बजेटको प्लानिङ त यसरी गर्ने रहेछ नि भन्ने चाहिँ थाहा हुन्छ। त्यो थाहा पनि भयो, सिकेँ पनि। र दोस्रो कुरो चाहिँ तपाईँ म को भनेर चिन्नको लागि चाहिँ निर्वाचन लड्नु पर्दो रहेछ होइन। बाहिर बाहिर धेरै साथीहरूले हो यसले केही गरेन, केही गरेन भन्ने साथीहरूलाई म भन्छु क्या, हजुरहरू आउनु, मेरो अवस्था आउनु, वडा कार्यालयमा आउनको लागि निर्वाचन लड्नु कति गाह्रो छ त्यहाँ बसेर गर्दा। कानुनका कुरा छन् नि, हाम्रा कुरा नमान्ने धेरै पाटाहरू पनि छन् नि त।
पब्लिकको एउटा अपेक्षा छ, कानुनले एकातिर छेकिदिन्छ।
अपेक्षा छ। अब हामीलाई 35 किसिमको, मैले अघि तपाईँलाई यत्रो काम गरियो भने नि त्यो काम नगर भनेको छ क्या वडा अध्यक्षलाई कानुनले भन्दाखेरि 35 किसिमको सिफारिसमा साइन हानेर वडा कार्यालयमा बस भनेको छ। यो गर्दै गर्दाखेरि मैले तपाईँलाई नागरिकले के भन्छ भने अहिले मेरो स्ट्याटसहरू हेर्नुभयो भने त वडा अध्यक्ष नउठिदिएको भए अहिले पालिका अध्यक्ष त जसरी पनि राम्रोसँग जितिँदो रहेछ भन्नुहुन्छ कि, ए त स्वतन्त्र उठ्न, त त एमाले लाएर बिग्रिया हो भन्नुहुन्छ क्या। मैले के भन्छु भने एमालेमा लागे पनि त यही निर्भीक हो, स्वतन्त्र उठे पनि त यही निर्भीक हो नि, व्यक्ति त मै हो नि त, विचार त मेरो हो नि त होइन। म जहाँ गए पनि विचार त मेरै हो नि त। भनेपछि मैले काम गर्नको लागि चाहिँ जहाँ बसे पनि त मैले राम्रोसँग इमान्दारिताका साथ नागरिकको काम गरिदिउँ भन्ने हो। त्यसकारण चाहिँ अबको प्लान चाहिँ अब उठिन्छ उठिन्न भन्ने विषयमा तपाईँले सोध्नुहुन्छ भने अब म वडा कार्यालयमा वडा अध्यक्षको रूपमा दोहोरिन्न। अब पार्टीले यो मान्छे चाहिँ ठिक छ है, यसको नेतृत्वमा हामी जानुपर्छ भन्यो भने आगामी निर्वाचन 84मा हुँदैछ, त्यसको तयारी चाहिँ आजबाट गर्नुपर्छ भन्ने मलाई लागेको
हस्, बेस्ट अफ लक, देख्न पाइयोस्।
छ भनेको छु है मैले, फेरि लाग्छु भने पनि छैन मैले होइन।
होइन, त्यो तपाईँले चाहनुभयो होइन, हामीले चाहिँ शुभेच्छा राख्न पाइयो।
त्यो चाहिँ छ, किनभने अब फेरि हामी गर्नुपर्छ भन्ने चाहिँ लाग्छ क्या होइन। किनभने पालिका अध्यक्ष होला अथवा कहिलेकाहीँ त मलाई के लाग्छ भने मैले मेरो कुरा गर्ने हो भने म कस्तो मान्छे हो भने गर्नुपर्छ भनेको कुरा चाहिँ गर्नै खोज्छु क्या मैले। म चुनाव लड्छु भनेको थिइनँ क्या। हेर्नु 84 हामी हारिन्छ तन्नु आएछन् जितिन्न भनेपछि जित्नै पर्छ भनेर लागेको मान्छे क्या। हाम्रोमा गाह्रो थियो नि त, हिजो अर्कै पार्टीले जितेको थियो, अहिलेसम्म एमाले जितेको थिएन।
त्यही माथि दुई दलको गठबन्धन थियो, हेर्नुहोस् थियो क्या। त्यो गठबन्धनको बिचमा पनि हाम्रो नागरिकले नयाँ मान्छे खोज्या हो क्या। अहिले जेन्जी जेन्जी भन्छ नि, हाम्रो नागरिकले, हाम्रो पैयौँ 5 का नागरिकले पहिल्यै जेन्जी खोज्या हो क्या, हेर्नुहोस्, हो कि भन्नु न।
हो।
आफ्नो मात्रै पार्टी हेर्थ्यो भने म जित्थिनँ नि त। मैले यहाँलाई के भन्छु भने मैले निर्वाचनमा एउटा प्रतिबद्धता गरेको थिएँ कि यो भन्नै पर्ने छ, ल भन्छु भने मसँग मेरो पर्सनल बाइक छ, त्यसकारण मैले सरकारी बाइक चढ्दिनँ। एउटा सरकारी बाइकलाई चाहिँ 3 लाख रुपियाँ पर्दो रहेछ। त्यो 3 लाखले चाहिँ मैले चाहिँ एउटा नागरिकको घर बनाइदिन सक्छु भन्ने प्रतिबद्धता गरेको थिएँ। सोही अनुरूप अहिले मैले सरकारी बाइक चढेको छैन। मैले यो किन भन्न खोजेको भने यसले सरकारी बाइक नचढे पनि सरकारी तेल त हालेको छ भन्ने नागरिकको एउटा ठुलो चासो छ क्या। मैले के भन्छु भने म यदि यो देशको करोडपतिको छोरा भइदिएको भए मैले आँखा दान पनि गरे हो, मैले जमिनहरू मेरो जति छ त्यति आधा अरूलाई दिएर मेरो जस्तै अवस्था हुनुपर्छ भन्ने मान्छे हो भइदिएको भए, करोडपतिको छोरा मेरो बा हिजोदेखि पुर्खौली सम्पत्तिमा करोडपति भइदिएको भए त्यो जाबो महिनाको 15 लिटर तेल पनि म हाल्थिनँ। हामीलाई 15 लिटर तेल दिन्छ क्या, त्यो तलब सेवा सुविधामा नजोडेर छुट्टै 15 लिटरको तेल हाल भन्छ। मैले हाल्ने त्यति नै हो। मैले अहिलेसम्म पालिकाबाट यो 2-3 वर्षको अवधिमा अन्य सेवा सुविधा हुन्छन् विविध किसिमका, धेरै मैले लिन पनि खोजेको छैन। एकचोटि म पालिकाले नै मलाई बाहिर पठाएको थियो, त्यति बेला चाहिँ त्यो टिकटको व्यवस्था गरेको थियो, पालिकाकै कामको लागि गएको थियौँ। 8 लाख रुपियाँ चाहिँ अन्तर्राष्ट्रिय पर्वत समाजले दिएको थियो, त्यो हस्तान्तरण कार्यक्रममा टिकट व्यवस्था गरेको थियो। त्यो बाहेक मैले अरू सेवा सुविधा पनि ल्याएको छैन। तर अब मैले अघि भने हामीले हाम्रो 20,000 हाम्रो मासिक हुन्छ, त्यसमा चाहिँ 10% चाहिँ पार्टीले लेभी काट्छ र बचेको आउँछ। म कफी पाराखी हो, म पोखराको लेक साइडमा आएर त्यो पैसाले कफी खान पुग्छ मलाई लाग्दैन। तर मैले इमान्दारीका साथ छातीमा हात राखेर भन्नुपर्छ, आजसम्म यो 3.5 वर्षको अवधिमा त्यो तेल मैले हाल्नुपर्छ, किनभने म नागरिकको लागि आउँछु। तपाईँलाई मैले भन्छु, म सामाजिक सुरक्षा भत्ता रिन्यू गर्नको लागि म तराईसम्म पुगे हो, हेर्नुहोस्, घर घरमै गएर सामाजिक सुरक्षा भत्ता रिन्यू, त्यति बेला तेल खर्च त भयो नि त। तर मैले तेल खर्च 5,000को भएको भए, 2,000को भएको भए, या 3,000को भएको भए पनि मैले 14 लिटर बाहेक 15 लिटर बाहेक मैले तेल हालेको छैन। नागरिकलाई यो मैले किन भन्न खोजेको भने अहिले कति कति कता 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 यो हाम्रा साथीहरूलाई अख्तियारमा पनि तेल हाले बढी भनेर आइराखेको अवस्था छ क्या। त्यसकारण चाहिँ मैले पाउने सेवा सुविधाबाट, सेवा सुविधा राज्यले दिएको छ नि त, कि कानुनले नदिया हुन्थ्यो, हालेको भने चाहिँ तेल हो। मैले नागरिकको पसिनाको करबाट यो दुईवटा सेवा सुविधा, एउटा चाहिँ मासिक दिन्छ 20,000 भने होइन, एउटा चाहिँ यो तेल र अब खाजा खान त वडा तपाईँ जानुभयो, आज तपाईँले पनि यहाँ खाजा खुवाउनु भयो भने किन खुवाउनु भयो भन्ने कुरा भने यो त मानवीय कुरा भयो। यो बाहेक चाहिँ हामीले अन्य सेवा सुविधा र अरू अरू अनियमितताका कामहरू गरेको छैन र मलाई त्यो 100% छ क्या, कसैले के भन्छ। तर यो पनि किन हालिस् भन्छ भने म विनोद चौधरीको छोरो होइन क्या, एउटा करोडपतिको कुरा गर्दा होइन, त्यो भइदिएको भए मलाई त्यो पनि चाहिन्थेन जस्तो लाग्छ। तर मलाई चलायमान हुनको लागि चाहिँ, म त्यहाँ चल्नको लागि चाहिँ, मैले त्यहाँ वडाको काम गरिदिनुको लागि चाहिँ 14 लिटर तेल चाहिँ हाल्नुपर्छ। यो तपाईँहरूको करबाट हालेको तेल हो, मैले बाइक चढ्न सकिनँ सब। अब त्यो पनि नाल भन्नुहुन्छ भने अर्को निर्वाचनमा फेरि वडामा अथवा पालिकामा आउँदाखेरि फरक किसिमको माहौल भयो भने चाहिँ त्यसलाई पनि सोचौँला। तर मैले त्यो नहाल्ने यता भ्रष्टाचार गर्न त भएन नि त, होइन, एउटा हिसाबमा कि यताबाट अनियमितता फाइदा लिनु त भएन नि त। तर त्यो चाहिँ नगरेर त्यो चिज काम चाहिँ गरिएको छ। मैले अन्तिममा यो किन भन्न खोजेको भने धेरैको मनमा लागेको प्रश्न हो क्या, सोध्न खोज्ने तर मलाई आउन नखोज्ने, ए यसले बाइक चढ्दिनँ भनेको छ, तेल त हालेको छ, तर तेल चाहिँ हामीलाई 14-15 लिटर कानुनले दिएको छ भनेको अहिले 160 छ होला, 2400 2500 हुन्छ। मैले 2000को महिनाको तेल हालौँला, हालेको छु पनि, यसलाई त लुकाएर लुक्ने कुरा भएन नि। तर त्योभन्दा अरू सेवा सुविधा लिएर अनियमितता गरेको अवस्था छैन। म यहाँको पैयौँ 5 को वडा अध्यक्ष हो, तर म 7वटाको कार्यपालिका सदस्य पनि हो, 7वटा वडाको। त्यसकारण पैयुँका जनताहरूप्रति म उत्तरदायी हुनुपर्छ, पैयुँका जनताले दिएको करप्रति मेरो इमान्दारिताका साथ काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। म गर्छु। आगामी दिनहरूमा पनि त्यो काम गर्नको लागि मेरो प्रतिबद्धता। मलाई सत्ताभन्दा बाहिर भए पनि मलाई केही छैन कि, म वडा अध्यक्ष नभए पनि मैले त्यत्रो कामहरू गरेको थिएँ, नागरिकले विश्वास गर्नुभएको थियो, अब पनि गर्छु र सधैँ पैयुँको लागि हुन्छ। फेरि मैले के भन्छु भने पैयुँका नागरिक एउटा कुरामा के झुक्किनु भएन भने यो आयातित भन्छ नि, बाहिर लामो समयसम्म वर्षौँसम्म बसाइसरेर नलाने बाहिरै बस्थे नि होइन, यतै बाहिर के कोही विदेशतिरै होला, कोही तराईतिर होला, कोही कतै होला, तर पैयुँमा आएर चाहिँ म यो गर्छु भन्नेलाई चाहिँ विश्वास नगरिदिनु होला। मेरो अन्त्यमा यही रिक्वेस्ट छ। किनभने त्यहाँको एक्ज्याक्टली माहौल त बुझ्नु पऱ्यो नि त। मान्छे वर्षौँसम्म ल मानौँ पोखरा बसेको छ, तर चुनावको बेलामा लगभग 5 वर्ष पछाडि बल्ल गएर होइन म यही भने त्यो मान्छे कस्तो छ भने त्यहाँ चाहिँ कसैसँग लेनदेन पनि भएको छैन, कसैसँग झगडा पनि भएको छैन, मान्छे त राम्रो हुनु पऱ्यो नि त, कहिल्यै नदेखा मान्छे त राम्रो हुनु पऱ्यो, तर पैयुँको पीडा चाहिँ बुझेको हुँदैन। त्यसकारण चाहिँ यहाँहरू त्यो विषयमा चाहिँ नझुकिनु होला भन्दै मलाई यहाँले पनि समय दिनुभयो। धेरै कुरा चाहिँ मलाई त मैले केही कुरा राखे जस्तो पनि लाग्दैन होइन, मैले विकासका कुराहरू गर्नुभएको थियो। यो किताब चाहिँ मैले किन बनाएको भने धेरैजनाले के गरिस् भन्नुहुन्छ क्या, तपाईँलाई मैले यो गरेँ भन्नुहुँदा पनि तपाईँले पढ्नुहोस् है भनेर पठाउनु सहिलो भयो, दिन सहिलो भयो। धेरै नागरिकको हामी यसमा चाहिँ नयाँ कुरा के सुरुवात गरेका छौँ भने प्रत्येक टोलका टोल संयोजकहरूसहित टोलमा परेको योजनाहरूको सहित हामीले बजेट राखेका छौँ। र टोलमा को समितिको अध्यक्ष भयो त नि, जस्तो 5 लाख पऱ्यो भने त्यसको अध्यक्ष को हो त? अब निर्विकले मात्रै यो गर्यो ऊ गर्यो भन्ने त हुन्न नि त, टोल समितिहरू पनि त छन् नि त त्यहाँ त, हामीले बजेट त त्यहीँ दिने हो, टोल उपभोक्ता समितिहरूलाई दिने हो होइन। त्यो सबै समेटिएको छ। र अब 5 वर्षको पनि हामी किताब निकाल्छौँ। र यो किताब किन निकालेको भने दस्तावेजको लागि पनि हो र के के गरियो भन्नको लागि पनि हो। दोस्रो कुरो चाहिँ सबै टोलहरूमा चाहिँ हामी चाहिँ बजेटको विनियोजनको लागि बेलामा चाहिँ हामीले राजनीति हेरेका पनि छैनौँ, केही हेरेका पनि छैनौँ। मैले आजसम्म र निर्वाचन हुँदाखेरि के भयो थाहा भएन, त्यसपछि आजसम्म सबै टोल मेरा लागि एउटै हो, सबै पैयुँ गाउँपालिकाका 7वटा वडाहरू मेरो लागि एउटै हो भन्दै मैले काम गरेको छु र भोलिका दिनहरूमा पनि गर्नेछु भन्ने चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु।
Yes, thank you.
धन्यवाद।